Okay, good afternoon everybody है। अहिले चाहिँ हामीले इक्जामको एक दिन अगाडिको रिभिजन क्लास गर्दैछौँ। सो च्याप्टर ट्याक्सेसन इन नेपालको बिबिएस थर्ड इयरको। ओके, सो च्याप्टर नम्बर 3बाट हामीले स्टार्ट गर्छौँ, ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङबाट है। यो पुरै च्याप्टरमा हामीले के सिकेको थियौँ त, यो ट्याक्स क्यालकुलेट गर्नको लागि टाइमिङ के हुनुपर्छ र अकाउन्टिङ के गर्नुपर्छ भनेर, ट्याक्सको टाइमिङ के हुनुपर्छ र अकाउन्टिङ के गर्नुपर्छ, कुन कुन अकाउन्टिङ गर्न सकिन्छ भनेर एउटा हामीले के पढेको थियौँ, एकुरल अकाउन्टिङ सिस्टम र अर्को पढेको थियौँ cash accounting system. Accrual accounting system कसले फलो गर्न सक्छ र क्यास एकाउन्टिङ सिस्टम कसले फलो गर्न सक्छ, त्यो कुरा गरेको थियौँ है। यहाँ सबै हामीले डिटेलमा दिएको छौँ। इन्डिभिजुअलले होइन, इम्प्लोइमेन्ट यो इन्कम हेड यहाँ एकाउन्टिङ मेथड इन्डिभिजुअल, यदि कुनै पनि इन्डिभिजुअल छ भनेपछि त्यसले एकाउन्टिङ मेथड क्यास बेसिसमा फलो गर्न सक्छ। ओके, इम्प्लोइमेन्ट अर इन्भेस्टमेन्टवाला इन्कमहरू। ओके, त्यसपछि सोल प्रोप्राइटरसिप थियो, तिनीहरूले चाहिँ business income cash or accruals कुनै पनि मेथडबाट फलो गर्न सक्छ। जस्तै एउटा इन्डिभिजुअल छ, इम्प्लोइमेन्ट इन्कम छ भने तिनीहरूले एकुरल्स मेथडबाट फलो गर्नु पर्यो, ए सरी क्यास मेथडबाट फलो गर्नु पर्यो, किनकि क्यास आइसकेपछि बल्ल ट्याक्स तिर्ने हो या क्यास आउने बेला टिडिएस काटेर दिन्छ नि त, त्यही भएर क्यास बेसिसबाट हुन्छ इम्प्लोइमेन्टको इन्कम। ओके, र क्यापिटल गेनको इन्कम, इन्भेस्टमेन्टको इन्कम पनि हाम्रो क्यापिटल गेन भएको छ भने, जस्तै इक्जाम्पलको लागि हामीले सेयर्समा प्रफिट कमाएको छौँ भने तिनीहरूले ट्याक्स काटेर हाम्रो दिन्छ। ओके, सो त्यसपछि sole trader proprietorship. Sole trader proprietorship भनेको यदि कुनै पनि इन्डिभिजुअलले आफै बिजनेस गरिरहेको छ आफ्नो नाममा घरेलुमा दर्ता गरेर है, तिनीहरूले बिजनेस गरिरहेको छ भने यिनीहरूसँग अप्सन हुन्छ कि क्यासमा पनि गर्न सक्यो, एकुरल्समा पनि गर्न सक्यो। सो एकुरल्स भनेको के थियो त, एकुरल्स भनेको तपाईँको यो वर्षको रिलेटेड हुनु पर्यो, क्यास गएको छ या आएको छ त्यसले मतलब भएन है। एकुरल्स अकाउन्टिङ भनेको के थियो त, जस्तै इक्जाम्पलको लागि तपाईँले यो वर्ष क्यास दिनुभयो, रामलाई क्यास दिनुभयो, तर त्यो क्यास भनेको अर्को वर्षको लागि थियो, एडभान्समा तिर्नु भएको छ भने यो वर्षको त्यो एक्सपेन्सेस क्यालकुलेट हुँदैन एकुरल्समा, त्यो अर्को वर्षको एक्सपेन्सेस थियो, त्यही भएर त्यो अर्को वर्षमा चाहिँ क्यालकुलेट हुन्छ है। र क्यास बेसिसमा के थियो भनेपछि जुनसुकै इयरको रिलेटेड एक्सपेन्सेस होस् या इन्कम होस्, तपाईँले यदि क्यास आज पाउनु भएको छ या तपाईँको क्यास आज एक्सपेन्सेस भएको छ भने आज रेकर्ड हुन्छ, आज क्यास गएको छैन भने तपाईँको एक्सपेन्सेस रेकर्ड हुँदैन। ओके, सो त्यो कुरा थियो क्यास बेसिस र एकुरल्स बेसिसको होइन। हाउस रेन्ट रिसिप्ट पार्टनरसिपको लागि इन्कमको फाइन, कुनै पनि अरू क्वेसनहरू नसोध्नु होला, अरू कुनै च्याप्टरको यहाँ बिचमा फ्लो नबिगार्नु होला है। कुनै पनि अरू च्याप्टरको यहाँ रिभिजन क्लास गराउँदैछु, बिचमा यो इन्कम अरू च्याप्टर जुन च्याप्टर गराउँदैछु त्यो च्याप्टर गर्नुहोस् है, क्लास डिस्टर्ब नगर्नु होला प्लिज। अब जेसुकै होस् तपाईँहरूले पछि सबै हुन्छ, अरू च्याप्टर हुन्छ, जुन च्याप्टर भइरहेको हुन्छ त्यो च्याप्टरमा गर्नु होला, ठिक छ? ठिक छ सबैजना? यहाँ पढाइ के राख्छु, तपाईँले सोधी के राख्नु भएको छ? सुरजजी हाउस रेन्ट सोधिराख्नु भएको छ तपाईँले पार्टनरसिपको लागि इन्कमको फाइनल सर के सोध्नु भएको बुझिनँ। हाउस रेन्ट रिसिप्ट फाइनल पार्टनरसिपको लागि इन्कम कि फाइनल सर? रेन्टको कुरा अहिले नगरौँ, यहाँ जुन कुरा सोधिरहेको छ त्यो बिचमा फ्लो बिग्रिन्छ। तपाईँहरू यत्रो क्लास गरिसक्नु भएको छ, त्यति कुरा थाहा छैन तपाईँलाई? चाहिने कमेन्ट गर्नु होला है, यत्रो क्लास गरिसक्नु भएको छ, यो बिचमा फ्लो नबिगार्ने काम गर्नुहोस् भनेर। सन्चो नभई भए पनि तपाईँहरूलाई पढाउन आइरहेको छु, त्यो बिचमा फ्लो नबिगार्नु होला, त्यो इनर्जी वेस्ट हुन्छ। ओके, ठिक छ है। सो हामीले के कुरा गरेको थियौँ, बिचमा कसै च्याप्टर रिलेटेड छ भने सोध्नु होला, अन्तै च्याप्टरको कुरा नसोध्नु होला है। सबै च्याप्टरको पालो आउँछ त्यो च्याप्टरमा तपाईँले सोध्नु होला। ओके है, इम्पोर्टेन्ट च्याप्टरहरू जति पनि छ सबै हामीले गर्छौँ, तपाईँ टेन्सन नलिनुहोस् त्यसको है। रिभिजन गर्छौँ, सो फास्ट फास्टमा रिभिजन गर्छौँ, बिचमा डिस्टर्ब गर्ने काम चाहिँ नगर्नु होला है। च्याट मेरो पढ्ने बानी छ, त्यही भएर के छ त्यो च्याट मेरो ध्यान गइहाल्छ कि। ओके, सो म च्याटै हटाइदिन्छु, राम्रो कुरा होइन, यो च्याटै हटाइदिनु पर्ला एकैछिन। आज सुरजजी सम्बन्ध छ, सुरजजी माइन्ड नगर्नु होला, तर है क्लासको फ्लोर चाहिँ नबिगार्नुहोस्। ओके, ठिक छ, अब स्टार्ट गरौँ है। यो पुरै च्याप्टरमा हामीले के बुझेको थियौँ भनेपछि क्यास बेसिस र एकुरल बेसिस। क्यास बेसिसमा हामीले के भनेको थियौँ, जस्तै कि कुनै पनि एक्सपेन्सेस यदि आज यो वर्ष क्यासमा गएको छ या इन्कम यो वर्ष क्यासमा आएको छ भने त्यो हामीले क्यास इन्कम और क्यास एक्सपेन्सेसमा राख्छौँ। यो वर्ष जानु पर्यो, क्यास जानु पर्यो या क्यास आउनु पर्यो यो वर्ष, त्यसो भए त्यो क्यास बेसिसमा इन्कम और एक्सपेन्सेसमा राखिन्छ।
तर यो क्यास हामीले र एक्रुअल बेसिसमा के हुन्छ हैन, जस्तै तपाईले क्यास बेसिसमा यो वर्षको रेन्ट छ तर तपाईले अर्को वर्ष तिर्नु भएको छ भने त्यो अर्को वर्षको एक्सपेन्सेसमा जान्छ। ओके, क्यास बेसिसमा त्यो हुन्छ किनकि क्यास त गएको छैन है, त्यही भएर। र यदि तपाईले अर्को वर्षको आउने वर्षको एडभान्समै पैसा लिइसक्नु भएको छ भने तपाईको इन्कम अहिले नै ट्रिट हुन्छ है। सो क्यास बेसिसमा त्यस्तो हुन्छ। एक्रुअल बेसिसमा के हुन्छ भनेपछि तपाईले यो वर्षको एक्सपेन्सेस छ, मानौ मैले सुरजजीलाई स्यालेरी दिनु छ एक्जाम्पलको लागि, तर मैले सुरजजीलाई यो वर्ष स्यालेरी दिएन, अर्को वर्ष एक वर्ष पछि दिएँ भनेपछि एक्रुअल बेसिसमा स्यालेरी अहिले दिनु थियो, एक्सपेन्सेस मेरो अहिले भयो, नेक्स्ट इयरको लागि मैले क्यास दिएको छु, नेक्स्ट इयर मेरो केही पनि हुँदैन किनकि त्यो स्यालेरी मैले यो वर्ष तिर्नु थियो। ओके, त्यो भयो एक्रुअल बेसिसमा, सबैले बुझ्नुभयो होला। यो क्लासमा हामीले डिटेलमा डिस्कसन गरेको थियौँ। त्यसपछि सोल ट्रेड प्रोप्राइटरसिप बिजनेसले यदि गरिरहेको छन् यिनीहरूले अप्सन हुन्छ, यिनीहरूसँग क्यास बेसिसमा पनि गर्न सकिन्छ, एक्रुअल बेसिसमा पनि गर्न सकिन्छ। त्यसपछि पार्टनरसिप फर्म है, business or investment, cash or accrual basis है। पार्टनरसिप फर्मले के गर्छ, बिजनेस अर इन्भेस्टमेन्टको इन्कम छ भने कतै बिजनेस गरिरहेको पार्टनरसिप फर्मबाट तपाईँले बिजनेस गरिराख्नु भएको छ या कतै लगानी गर्नु भएको छ भने त्यसमा पनि तपाईँलाई अप्सन हुन्छ कि क्यास बेसिस अर एक्रुअल बेसिस जुनसुकै तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यसपछि कम्पनी छ, कम्पनी यदि कुनै पनि कम्पनी छ, प्राइभेट लिमिटेड, पब्लिक लिमिटेड यदि कम्पनी छ भनेपछि तिनीहरूको बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कम छ भनेपछि यिनीहरूले एक्रुअल बेसिसमा मात्र फलो गर्नुपर्ने हुन्छ, क्यास बेसिस यिनीहरूसँग एभाइलेबल हुँदैन। ओके, कम्पनी जहाँ आयो क्वेसनमा कम्पनी आएको छ भने तिनीहरूको एक्रुअल बेसिस नै हुन्छ भनेर यति कुरा चाहिँ मानेर हिँड्नु होला। ओके, त्यसपछि partnership firms has 20 or more partners are treated as company. Okay, partnership कुनै पनि पार्टनरसिप फर्ममा 20 या 20 भन्दा माथिको पार्टनरसिप छ या 20 भन्दा बढीको पार्टनरसिप छ भने त्यसलाई हामीले कम्पनी नै मान्छौँ। ओके, त्यो कुराहरू गरेको थियौँ है। सो हामीले के यो क्यास बेसिस र एक्रुअल बेसिस के हामीले चेन्ज गर्न सक्छौँ? जस्तो यो वर्ष हामीले क्यास बेसिसमा अकाउन्टिङ बनाइरहेको छौँ, अर्को वर्ष एक्रुअल्स बेसिसमा अकाउन्टिङ बनाउन चाहन्छौँ भने के त्यो चेन्ज गर्न सक्छौँ? यस, चेन्ज गर्न सक्छौँ, तर तपाईँले चाहिँ पर्मिसन अप्रुभल लिनुपर्ने हुन्छ। कोसँग अप्रुभल लिनुपर्ने हुन्छ? इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टसँग अप्रुभल लिनुपर्ने हुन्छ, ट्याक्स डिपार्टमेन्टसँग बेसिकली चाहिँ अप्रुभल लिनुपर्ने हुन्छ। त्यो पनि रिटेनमा पहिला लेख्नुपर्ने हुन्छ, तिनीहरूको अप्रुभल आयो भने चाहिँ तपाईँले चेन्ज गर्न पायो। र जति पनि तपाईँको इन्कम या एक्सपेन्सेस घटिरहेको छ त्यो हैन, जस्तै इन्कम बढिरहेको छ या घटिरहेको छ या एक्सपेन्सेस घटिरहेको छ बढिरहेको छ, यो चेन्जेस गर्नाकोले त्योहरू तपाईँले एडजस्ट गर्नुपर्छ। चेन्ज गर्नाले, यो मेथड चेन्ज गर्नाले जति तपाईँको इन्कम बढेको छ या एक्सपेन्सेस घटेको छ त्यो तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, त्यो बेसिसमा है गर्न चाहिँ मिल्छ। ओके सर, त्यति सजिलो चाहिँ मिल्दैन, अप्रुभल चाहिँ चाहिन्छ हामीलाई। सो डाइरेक्टली अब क्वेसनमा जाऊँ। केही क्वेसनहरू गरेपछि यहाँबाट 2 मार्क्स तपाईँको आउन सक्छ, 2 देखि 5 मार्क्स तपाईँको आउन सक्छ, कहिलेकाहीँ 10 मार्क्सको पनि आउन सक्छ। ओके, सो यहाँ हेर्नुहोस् 1 नम्बरमा Makalu company limited purchase raw material USD 15,000 है, 15,000 को र मेटेरियल पर्चेज गरेको छ मकालु कम्पनीले र यो UK in 2077-78. The company charge expenses in its book at the rate of 120. Expenses मा कतिमा चार्ज गरेको अरे? 120 पर डलरमा चार्ज गरेको थियो। However, the payment was made in 2078-79 हैन। पेमेन्ट कहिले गर्यो त? एक्सपेन्सेस कहिलेको थियो? 77-78 को थियो। ओके, एक्सपेन्सेस 78-70 इयर 77-78 को थियो र त्यसपछि कति एक्सपेन्सेस थियो? 15,000 थियो। र यिनीहरूले बुकमा कति चार्ज गरेको थियो? मकालु कम्पनी छ, सो यिनीहरूले एक्रुअल बेसिसमै गर्नुपर्ने हुन्छ, त्यही भएर यिनीहरूले अलरेडी एक्सपेन्सेस राखिसकेको होला हैन। 15,120 को दरले चाहिँ यिनीहरूले एक्सपेन्सेस रेकर्ड गरेको थियो। 15,000 इन्टु 120 गऱ्यो भने कति आउँछ? 15,000 इन्टु 120 गऱ्यो भने कति? 18 लाख चाहिँ यिनीहरूले एक्सपेन्सेस रेकर्ड गरिसकेको थियो बुकमा है। अब नेक्स्ट इयर आउँदा आउँदा पेमेन्ट चाहिँ गरेको थिएन, नेक्स्ट इयर आउँदा आउँदा यिनीहरूले पेमेन्ट कहिले गर्यो? 78-79 मा पेमेन्ट गर्यो। त्यो बेला डलरको रेट चाहिँ 130 रुपियाँ भइसकेको थियो है। 130 रुपियाँ भइसकेको थियो भने यिनीहरूले पेमेन्ट कति गर्नुपर्छ? अब डलरको हिसाबले 130 रुपियाँले पेमेन्ट गर्नुपर्ने हुन्छ। 15,000 डलर बुझाउनु छ, त्यही भएर एक डलर 130 को अब पाउँछ, त्यही भएर तिनीहरूलाई कस्ट कति पर्यो त? बढी पर्यो है, 10 रुपियाँ बढी पर्यो हरेक डलरमा। त्यही भएर एक्स्ट्रा 15,000 जुन कस्ट परेको छ, एक्स्ट्रा 15,000 होइन, 15,000 इन्टु 10 गऱ्यो भने 1,50,000 जुन कस्ट परेको छ त्यो कहिले रेकर्ड हुन्छ त? त्यो भनेको जुन वर्ष पे गरेको छ त्यो एक्सचेन्ज लसमा रेकर्ड हुन्छ। त्यही कुरा हामीले यहाँ गरेको छौँ, क्यालकुलेसन अफ लस है, calculation of loss that should be recorded कहिले रेकर्ड हुन्छ त? इयर 77, 78, 79 जुन वर्ष पे गरेको छ त्यो वर्षमा रेकर्ड हुन्छ। Okay, accounts payable for 2077-78 18 lakh छ, amounts paid to accounts payable 78-79 19,50,000 हैन, 19,50,000।
र त्यसपछि loss due to exchange rate हैन, अर्को वर्ष पे गरेको छ, त्यही भएर यो रेकर्ड कहिले हुन्छ? 78-79 जुन वर्ष पे गरेको छ त्यो वर्ष 1,50,000 हामीले एज ए लस रेकर्ड गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि 2 नम्बर क्वेसनमा है, 2 नम्बरमा के भनेको छ? Mister Rohit a furniture dealer है, इन्डिभिजुअल छ, एउटा रोहित छ, a furniture dealer keeps his account on cash basis, cash बेसिसमा रोहितजीले account राख्दैछ हैन, for tax purpose. During income year 78-79 he paid 2 lakh as a advance office है, he paid Rs 2 lakh as advance office rent for next year है, नेक्स्ट इयरको लागि एडभान्समा पे गरेको छ। त्यसपछि similarly he collected Rs 2 lakh for debtors of last year. सुरजजीले यही क्वेसन सोध्नु भएको हो र? सुरजजीले यही रिलेटेड क्वेसन थियो र? यही रिलेटेड क्वेसन थियो कतै सुरजजीको? सुरजजी यो रिलेटेड थियो कि अन्तै थियो कुनै क्वेसन? यदि हुनुहुन्छ भने अहिलेसम्म जानुभएको छैन न त फेरि रिसाएर जानु होला, नरिसाउनु होला, मेरो कुराहरू माइन्ड नगर्नु होला, ओके? कहिले काहीँ चिनि नै हाल्नुहुन्छ तपाईँले भने। ओके ठिक छ, सुरजजीको कमेन्ट नआएसम्म म एकचोटि त्यो अगाडि बढ्छु है। सो यहाँ हेर्नुहोस्, इन्कम इयर 77-78मा कति पे गर्यो त? 2 लाख। एकचोटि म फेरि पढ्छु। Mister Rohit a furniture dealer keeps his account and cash basis, cash बेसिसमा account follow गर्दैछ for tax purpose. During income year 78-79 he paid 2 lakh as advance office rent. के गर्यो त? 2 लाख भनेको एडभान्स अफिस रेन्ट पे गर्यो, अफिसको लागि एडभान्समा पे गर्यो है। यस, त्यो भनेको आशीर्वाद हो एकदम है। 78-79मा कति 2 लाख भनेको एडभान्समा अफिस रेन्ट पे गर्यो। त्यसपछि similarly he collected 2000 for debtors of last year. अहिले के गरेको छ? यो वर्ष एडभान्समा क्यास पे गरेको छ है, क्यास पे गरेको छ 2 लाख यो वर्ष, र क्यास कलेक्ट पनि गरेको छ है, यो वर्ष क्यास कलेक्ट पनि गरेको छ। कहिलेको कलेक्ट गरेको छ त? From debtors of last year. Last year केही बाँकी थियो त्यसको चाहिँ 2 लाख कलेक्ट पनि गरेको छ। भन्नाले क्यास बेसिसमा गरेको छ भने यही वर्षको इन्कम यही वर्षको एक्सपेन्सेस हो कि होइन? सुरजजीले के गरेको छ? अर्को वर्षको लागि रेन्ट नि अहिले एडभान्समा पे गरिदिएको छ, क्यास बेसिसमा फलो गर्दैछ भनेपछि यही वर्षको एक्सपेन्सेस भयो, यस क्यास बेसिसमा छ भने। र यो वर्ष पछिल्लो वर्षको जुन पैसा लिन बाँकी थियो त्यो यो वर्ष क्यास कलेक्ट गरेको छ भनेपछि रिभिन्यू पनि यही वर्षको भयो क्यास बेसिसमा है। यदि एकुरल्स बेसिस भएको भए यो वर्ष केही पनि आउँथेन। के आउँथ्यो त एकुरल्स बेसिसमा? एकुरल बेसिसमा केही पनि आउँथ्यो त? एकुरल्स बेसिसमा केही पनि आउँथ्यो? केही पनि आउँथेन। एकुरल बेसिसमा यो वर्ष केही पनि आउँथेन, किनकि एडभान्समा रेन्ट पे गरेको छ र त्यो पछिल्लो बाँकी रेन्ट बाँकीको पैसा चाहिँ यो वर्ष उठाएको छ। त्यही भएर क्यास बेसिसमा दुवै यही वर्षको इन्कम यही वर्षको एक्सपेन्सेस छ, तर एकुरल बेसिसमा यो वर्ष केही पनि आउँदैन। त्यही कुरा हामीले गरेको छौँ। ओके, त्यही कुरा गरेकै होला। सो क्यास बेसिसमा दुवै छ, यस 2 लाख इन्कम भयो, 2 लाख एक्सपेन्सेस भयो, एकुरल बेसिसमा केही पनि आएन, निल आयो। Okay, yes. So 3 number हेर्नुहोस्, 3 नम्बर इम्पोर्टेन्ट छ। ओके, यो तपाईँलाई 10 मार्क्समा सोध्न सक्छ। ABC construction company finish the following details of its first 2 years है, of its third years contract. 3 वर्षको कन्ट्र्याक्ट छ, पहिलो 2 वर्षको तपाईँलाई डिटेल दिएको छ। So first year second year दिएको छ, एक्सपेन्सेस कति छ 10 बिलियन 15 बिलियन दिएको छ है। सो 2 वर्ष एक्सपेन्सेस कति छ 10 billion 15 billion. The contract price of 60 billion, कन्ट्र्याक्टको price कति छ, कन्ट्र्याक्टको तपाईँले कतिमा कन्ट्र्याक्ट गर्नुभएको छ, यो कन्ट्र्याक्ट पुरा गर्ने प्राइस कति छ 60 बिलियनको प्राइस छ है। सो 60 बिलियन तपाईँले पुरै कन्ट्र्याक्ट कम्प्लिट गरिसकेपछि तपाईँले लिनुहुन्छ। Okay, so and the total estimated cost is 40 million, र तपाईँको कस्ट कति हुन्छ त यो 60 बिलियनको कन्ट्र्याक्टमा तपाईँको 40 मिलियन तपाईँको कस्ट हुन्छ भनेपछि 20 मिलियन तपाईँको प्रफिट भयो है। So calculate the cumulative inclusive cumulative deduction and the amount to be included in income tax each 3 years of contract. त्यसो भए हरेक 3 वर्षमा 3 वर्षको कन्ट्र्याक्ट छ, त्यसो भए त सरकारले त एकैचोटि त्यो इन्कम ट्याक्स डिपार्टमेन्टले एकैचोटि ल कन्ट्र्याक्ट कम्प्लिट गर्नुहोस् र लास्टमा मलाई प्रफिटमा चाहिँ ट्याक्स बुझाउनु होला, त्यस्तो गर्दैन। इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्छ, तपाईँले 3 वर्षको कन्ट्र्याक्ट गर्नुभएको छ नि, पहिलो वर्ष पनि तपाईँले केही पैसा लिनुभएको होला, दोस्रो वर्ष पनि कन्ट्र्याक्ट 3 वर्षमा कम्प्लिट भएको छ, तर पहिलो वर्ष पनि लिनुभएको होला, तपाईँको खर्च पनि भएको होला, दोस्रो वर्ष पनि केही लिनुभएको होला, खर्च पनि भएको होला, चौथो तेस्रो वर्ष पनि केही लिनुभएको होला, खर्च पनि भएको होला। सो कन्ट्र्याक्टको बेसिसमा के भन्छ यिनीहरूले, तपाईँले पहिलो वर्ष कति कन्ट्र्याक्ट कम्प्लिट गर्नुभयो, कति पर्सेन्टेज कम्प्लिट गर्नुभयो, त्यसको चाहिँ हामीले ट्याक्स लगाउँछौँ होइन। यदि त्यसमा एक्सपेन्सेस भन्दा बढी तपाईँको इन्कम छ भनेपछि। त्यसो भए हामीले कति पर्सेन्ट कम्प्लिट भयो त्यो कसरी हामीले थाहा पाउँछौँ त? हामीले यहाँ क्वेसनमा के दिएको छ? एक्सपेन्सेस दिएको छ है। फर्स्ट इयरको एक्सपेन्सेस दिएको छ, सेकेन्ड इयरको एक्सपेन्सेस दिएको छ र तपाईँको टोटल एक्सपेन्सेस पनि 40 बिलियन हुन्छ भनेर भनेको छ। भनेपछि के हामीले यो बुझ्न सक्छौँ कि पहिलो वर्ष 10 बिलियनको त्यो एक्सपेन्सेस गरेको छ भने 40 बिलियन टोटल एक्सपेन्सेस छ, त्यो मध्ये 10 बिलियन यो गरेको छ भने 10 डिभाइडेड बाई 40 बिलियन गरिदियो भने चाहिँ के यो वर्षको कम्प्लिसन हुन्छ, कन्ट्र्याक्ट कम्प्लिसन हुन्छ? यो वर्ष कति पर्सेन्ट कम्प्लिट भयो भनेर टोटल 40 बिलियन खर्च गर्नु छ, 10 बिलियन यही वर्ष खर्च गरिसक्यो भने कति पर्सेन्ट कम्प्लिसन भयो त त्यो हामीले निकाल्न सक्छौँ। यस्तै हामीले निकाल्न सक्छौँ। सो कति बिलियन कम्प्लिसन हुन्छ त हामीले कसरी निकालेको त? Percentage of work completed in year 1 भनेर निकालेको होइन, कति 30 divided by 40 into 100% गरेको। सो 25% अलरेडी कम्प्लिट भइसक्यो यो वर्ष। किन कसरी हामीले निकालेको त? 10 बिलियन यो वर्ष खर्च भएको छ भने 40 बिलियनको 10 बिलियन, 40 बिलियनमा 10 बिलियन भनेको 25% हो। यो वर्ष 10 बिलियन खर्च गरिसकेको छ भने 25% कम्प्लिट गरिसक्यो। त्यही भएर हामीले रिभिन्यूबाट पनि 25% आजै इन्कम लिन्छौँ। हामीले रिभिन्यू हाम्रो कति छ? 60 बिलियनको रेभिन्यू यिनीहरूले दिएको छ। सो 60 बिलियन इन्टु 25% गर्यो भने जति आउँछ त्यो हाम्रो इन्कम भइहाल्छ र 10 बिलियन भनेको हाम्रो एक्सपेन्सेस भइहाल्छ। सो इन्कम माइनस एक्सपेन्सेस गरेर बाँकीको अमाउन्टमा चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, सो त्यही कुरा हामीले गरेको छौँ। एक्सपेन्सेस अफ फर्स्ट इयर कति छ? 10 बिलियन छ। टोटल कस्ट अफ कन्ट्र्याक्ट भनेको कति छ? टोटल कस्ट अफ कन्ट्र्याक्ट भनेको 40 बिलियन छ होइन, 40 बिलियन छ र 10 डिभाइडेड बाई 40 इन्टु 100 25% कम्प्लिसन भयो। टोटल इन्कम अफ पिरियड भनेको 60 बिलियन, पर्सेन्टेज कम्प्लिसन भनेको 25%, 25% income included in first year भनेको 60 बिलियन इन्टु 25% गऱ्यो भने 15 बिलियन यो पालिको इन्कम हामीले रेकर्ड गर्छौँ। ओके, सो त्यसपछि net income of first year कति हुन्छ? इन्कम माइनस एक्सपेन्सेस गर्दैन 15 बिलियन माइनस 10 बिलियन गरिदियो भने नेट इन्कम हाम्रो कति भयो त? 5 बिलियन हाम्रो नेट इन्कम भयो। त्यसै गरी सेकेन्ड इयरमा पनि गर्छौँ। सेकेन्ड इयरमा कति खर्च भएको छ त? सेकेन्ड इयरमा 15 बिलियन खर्च भएको छ। त्यसो भए हामीले के सेकेन्ड इयरको पनि completion 15 divided by 40 into 100 गर्ने हो त? होइन है। सेकेन्ड इयरसम्म टोटल कति खर्च भइसकेको छ त सेकेन्ड इयरसम्म? बुझ्नु भएन? यो बुझिराख्नु भएको छैन? यति फास्ट बोलेको, यति फास्ट बोलेको बुझेको छैन कि स्लो गर्नु पर्यो? स्लो गर्नु पर्यो कि ठिक छ? रिभिजन छ त्यही भएर फास्ट फास्ट गरेको, अलि स्लो गरौँ। ओके ठिक छ, ओके ओके ठिक छ, हल्का स्लो गर्छु। ओके, अब यहाँ हेर्नुहोस्, फर्स्ट इयरको बुझ्नुभयो होला। फर्स्ट इयरमा 10 वर्ष फेरि स्लो भने ठिक छ, आरामले जाऊँ होइन, धेरै फास्ट हतार गर्नु छैन। सो होइन, सो फर्स्ट इयर हामीले 10 बिलियन कम्प्लिट गरिसकेको थियौँ। टोटल कस्ट भनेको हाम्रो 40 बिलियन थियो है। सो टोटल कस्ट भनेको हाम्रो 40 बिलियन थियो। त्यही भएर चाहिँ 10 बिलियनबाट 40 बिलियन कति हुन्छ त? 25% हुन्छ। त्यही भएर यति पर्सेन्ट कम्प्लिट विवेकजीलाई बानी परिसकेको छ, त्यही ठिक छ, केही छैन सर भनेर भन्नुहुन्छ, ठिक छ है। 25% कम्प्लिट भइसक्यो, त्यही भएर इन्कम पनि हामीले 25% निकाल्छौँ। कतिको इन्कम निकाल्छौँ त? 60 बिलियनको 25% इन्कम निकाल्छौँ र माइनस 10 बिलियन गरेर जति आउँछ होइन त्यति चाहिँ हाम्रो इन्कम भइहाल्छ। त्यही हामीले यहाँ गरेको 60 बिलियनको 25% भनेको कति हुन्छ त? 60 बिलियन 15 बिलियन हुन्छ। 60 बिलियनको 25%, त्यही भएर 15 बिलियन माइनस 10 बिलियन गर्ने भने 5 बिलियन भनेको हाम्रो इन्कम आइहाल्छ है। ओके ठिक छ, इक्जामको बेला हतार नगरौँ, ठिकै छ है। सो त्यसपछि सेकेन्ड इयर आउँछ। सेकेन्ड इयरमा कति कम्प्लिसन गर्नुभएको छ? 15 बिलियनको कम्प्लिसन गर्नुभएको छ होइन सेकेन्ड इयरमा। सो पहिला अलरेडी तपाईँले फर्स्ट इयरमा 10 बिलियनको कम्प्लिसन गरिसक्नु भएको थियो, सेकेन्ड इयरमा 15 बिलियनको कम्प्लिसन गर्नुभयो। त्यसो भए टोटलमा एभरेजमा टोटलमा तपाईँले कति अमाउन्ट कम्प्लिट गरिसक्नुभयो त होइन? 10 बिलियन पहिलो वर्ष, 15 बिलियन दोस्रो वर्ष भनेपछि 25 बिलियनको काम कम्प्लिट गरिसक्नुभयो। त्यही भएर 25 बिलियन टोटल काम कतिको थियो? 40 बिलियनको थियो। त्यही भएर 25 बिलियन डिभाइडेड बाई 40 बिलियन इन्टु 100 गरिदियो भने टोटल काम कम्प्लिसन हुन्छ है। सो त्यही 2 नम्बरमा हामीले गरेको होला, 25 बिलियन डिभाइडेड बाई 40 बिलियन इन्टु 100 गरिदियो भने टोटल काम कम्प्लिसन भयो होइन, र 62.5% कम्प्लिसन भयो टोटल। सो यो मध्ये चाहिँ 62.5% कम्प्लिसन मध्ये 25% त अलरेडी हामीले पहिल्यै गरिसकेको थियौँ फर्स्ट इयरमा 25% कम्प्लिसन। त्यही भएर चाहिँ बाँकी यो सेकेन्ड इयरमा कति कम्प्लिसन गरेको त? 62.5 गर्यो भने चाहिँ जति 62.5 माइनस 25 गर्यो भने त्यति काम हामीले योपालि कम्प्लिसन गरेको। Okay, so income of Recorded up to year two कति रेकर्ड, इयर टूसम्म हामीले कति इन्कम रेकर्ड गरिसक्छौँ त? 60 billion into 62.5% होइन, 37.5 बिलियन चाहिँ हामीले इन्कम सेकेन्ड इयरसम्म रेकर्ड गरिसक्छौँ। सो सेकेन्ड इयरसम्म टोटल हामीले 37.5 बिलियन रेकर्ड गर्छौँ भनेपछि हामीले फर्स्ट इयरमा पनि इन्कम रेकर्ड गरेको छौँ 15 बिलियन, त्यो हामीले घटाइदिन्छौँ सेकेन्ड इयरको मात्र इन्कम रेकर्ड गर्नको लागि। ओके, सो कति गर्छौँ त? 37.5 minus 25 billion minus 5 billion. Okay, यो माइनस 5 बिलियन किन गरेको हो? किनकि माइनस 5 बिलियन हामीले अलरेडी सुरुको वर्षमा प्रफिट रेकर्ड गरिसकेको थियो है। त्यही भएर 37.5 billion total income minus 25 billion अहिलेसम्मको total expenses minus 5 billion किन गरेको? फर्स्ट इयरमा यति प्रफिट हामीले रेकर्ड गरिसकेको थियो, त्यही भएर बाँकीको कति आउँछ त? 7.5 बिलियन यो वर्षको प्रफिट हामीले रेकर्ड गरेको, यो वर्षको प्रफिट मात्रै सेकेन्ड वर्षको। ओके, र थर्ड इयरको पनि त्यसै गर्छौँ हामीले। टोटल कम्प्लिसन त 100% भइहाल्छ थर्ड इयरमा है। र बाँकी हामीले एक्सपेन्सेस अलरेडी इन्कम कति जेनेरेट गरिसकेको छौँ? 37.5 billion already record गरिसकेको छौँ र प्रफिट कति रेकर्ड गरिसकेको छौँ? सेकेन्ड इयरमा 7.5%, फर्स्ट इयरमा कति प्रफिट रेकर्ड गरेको छौँ? 5 बिलियन प्रफिट रेकर्ड गरेको छौँ। सो 12.5 बिलियन त प्रफिट अलरेडी रेकर्ड गरिसक्यो। सर माइनस 15 किन लेस गरेको? यो कुनमा माइनस 15 किन लेस गरेको? यो माइनस 5 हो। फर्स्ट नम्बर कि सेकेन्ड नम्बर दुर्गाजी? फर्स्ट नम्बर कि सेकेन्ड नम्बर भन्नुभयो तपाईँले? सेकेन्ड नम्बरमा कहाँ छ? माइनस 15 छैन, यो माइनस 5 हो, यो माइनस 5 हो, माइनस 5 बिलियन हो। यो माइनस 5 बिलियन किन रेकर्ड गरेको? किनकि फर्स्ट इयरमा यो इन्कम हामीले रेकर्ड गरिसक्यो। यहाँ हेर्नुहोस् है, फर्स्ट इयरमा हामीले यो प्रफिट रेकर्ड गरिसक्यो 5 बिलियन, त्यही भएर फर्स्ट इयरको प्रफिट हामीले त घटाउनु पर्यो नि त सेकेन्ड इयरको मात्र प्रफिट निकाल्नको लागि है। त्यही भएर 37.5 बिलियन भनेको अहिलेसम्मको टोटल एक्सपेन्सेस थियो है, टोटल इन्कम थियो। र त्यसपछि 25 बिलियन भनेको सेकेन्ड इयरसम्मको टोटल एक्सपेन्सेस भयो र त्यसपछि यो 5 बिलियन भनेको फर्स्ट इयरको हामीले यति रेकर्ड गरिसक्यो। अब यहाँ हेर्नुहोस् है, 37.5 माइनस 25 बिलियन गर्यो भने के आउँछ त? अहिलेसम्मको टोटल इन्कम आउँछ। अहिलेसम्मको टोटल प्रफिट माइनस फर्स्ट इयरको प्रफिट गर्यो भने के सेकेन्ड इयरको प्रफिट आएन? त्यही गरेको हामीले है। यहाँबाट यहाँ गर्यो भने अहिलेसम्मको टोटल प्रफिट आएको हो, माइनस फर्स्ट इयरको प्रफिट गरेर यो सेकेन्ड इयरको प्रफिट यसरी आएको हो। ओके, एकचोटि तपाईँले नोट्स हेऱ्यो भने बुझ्नुहुन्छ, नोट्समा छ यो कुराहरू है। इयर थ्रीमा चाहिँ प्राइस अफ कन्ट्र्याक्ट कति छ? टोटल कन्ट्र्याक्ट भनेको 60 बिलियन छ, टोटल कस्ट कति छ? 40 बिलियन छ। सो नेट इन्कम कति भयो त? 20 बिलियन भयो टोटल है, 100% कम्प्लिसन भएपछि। अब net income of third year कति हुन्छ त? 20 बिलियन टोटल प्रफिट छ, माइनस सेकेन्ड इयरको इन्कम माइनस फर्स्ट इयरको इन्कम। जति हामीले रेकर्ड गरिसकेको छौँ त्यो त घटाउनु पर्यो थर्ड इयरको मात्र प्रफिट निकाल्नको लागि। त्यही भएर 20 billion minus 7.5 billion second इयरको profit minus 5 billion first इयरको profit. Okay, so 7.5 billion भनेको थर्ड इयरको प्रफिट पनि आइहाल्छ है। So cost of third year भनेको कति आउँछ त? 40 billion minus second year minus first year है। 40 बिलियन टोटल कस्ट छ, माइनस 15 बिलियन भनेको सेकेन्ड इयरको कस्ट, माइनस 10 बिलियन भनेको फर्स्ट इयरको कस्ट हो। तपाईँको 15 बिलियन भनेको टोटल कस्ट आइहाल्छ। ओके, सो सिम्पल छ, त्यस्तो गाह्रो कुरा छैन, यो पुरै च्याप्टरै एकदमै सिम्पल छ। सो यो च्याप्टर हाम्रो कम्प्लिट भयो। ओके, यो च्याप्टर कम्प्लिट भयो, त्यसपछि अर्को च्याप्टरमा जाऊँ। ओके, सानो सानो च्याप्टरबाट स्टार्ट गर्छौँ, त्यही भएर सजिलो हुन्छ होइन। यो च्याप्टरहरू फेरि एकचोटि सरर हेऱ्यो भने मात्र पुगिहाल्छ तपाईँलाई, त्यति डिटेलमा टाइमै दिनु पर्दैन होइन। ओके, त्यही क्वेसन अब आफैले गऱ्यो भने फेरि धेरै टाइम लाग्थ्यो, आधी घन्टा एउटै क्वेसनमा लागिहाल्छ। ओके, सो च्याप्टर नम्बर 4 गरौँ। कि च्याप्टर नम्बर 3 बुझ्नुभयो कि नै? 3 बुझ्नुभयो? ओके, सबैजनाले बुझ्नुभयो? यस, हेर्नु होला, हेर्न त पर्छ है, यस हेर्न त पर्छ। ओके, एकचोटि हेर्नु होला, यो रिभिजनले मात्र पुग्दैन, रिभिजन फास्ट फास्ट किन गराएको, तपाईँ ठ्याक्क कुराहरू सम्झिनुहुन्छ र त्यो कुराहरू याद आउँछ। यस, ओके, च्याप्टर नम्बर 4 गरौँ है, quantification, allocation and characteristics of amount. Okay, यो पुरै च्याप्टरमा हामीले के के गर्छौँ त? एकदम राम्रो प्रोभिजनहरू गर्छौँ, अरू च्याप्टरमा पनि काम लाग्ने प्रोभिजनहरू गर्छौँ। सिधै म पोइन्टमा आउँछु, डिटेलमा एक्सप्लेन गर्दिनँ केही पनि। ओके, सो यो पुरै च्याप्टरमा तपाईँलाई कुन कुन quantification, allocation and characteristics of अमाउन्टमा केही कुराहरू हामीलाई प्रोभिजन दिएको छ जुन कि कतै कतै डिडक्सन पाउन सक्छ, कतै कतै हाम्रो इन्कममा जोडिन सक्छ। ओके, सो यहाँ हेर्नुहोस्, यदि तपाईँले कुनै पनि इम्प्लोइमेन्टमा तपाईँले फ्री भेहिकल फेसिलिटिज पाउनु भएको छ भने हामीले त्यसलाई इन्कममा जोड्नु पर्ने हुन्छ। कति इन्कममा जोड्नु पर्ने हुन्छ? तपाईँको टोटल स्यालेरीको 0.5% अफ एनुअल स्यालेरी है। वर्षमा जति स्यालेरी पाउनुहुन्छ 12 महिनाको टोटल स्यालेरीको एनुअल स्यालेरीको 0.5% तपाईँको इन्कममा जोड्नु पर्ने हुन्छ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा जोड्नु पर्ने हुन्छ। ओके, सो यदि तपाईँको त्यो भेहिकलको मार्केट प्राइस दिएको छैन भने 0.5%, यदि त्यो भेहिकल फ्रीमा पाउनु भएको छ र त्यसको मार्केट प्राइस दिएको छ भने हामीले के जोड्छौँ त? 1% अफ मार्केट भ्यालु जोड्छौँ। ओके, हामीले आफ्नो इन्कम फ्रम एसेसेबल इन्कममा इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ के जोड्छौँ त? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा 1% of market value of vehicle जोड्छौँ। ओके, जस्तै मानव इक्जाम्पलको लागि सेन्टो गाडी तपाईँलाई 20 लाखको दिएको छ भने हैन, 20 लाख मार्केट प्राइस छ, तपाईँलाई अब त्यो फ्रीमा दिइरहेको छ भने तपाईँले कति जोड्नुहुन्छ त? 20 लाखको 1% तपाईँले आफ्नो एनुअल इन्कममा जोड्नुहुन्छ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा जोड्नुहुन्छ। त्यो कुरा थियो है। त्यसपछि यदि तपाईँले एकोमोडेसन पाउनु भएको छ, बस्ने फेसिलिटिज फ्री पाउनु भएको छ भने तपाईँले 2% अफ एनुअल स्यालेरी जोड्नुपर्ने हुन्छ। तपाईँको पहिला एनुअल स्यालेरी कति छ त्यसको 2% चाहिँ तपाईँले एकोमोडेसन फेसिलिटिज जोड्नुपर्ने हुन्छ। As a income accommodation facilities फ्रीमै पाएको होइन, 2% चाहिँ तपाईँले इन्कममा जोड्नुपर्ने हुन्छ त्यो कुरा। ओके, त्यसपछि यदि तपाईँले फ्री एकोमोडेसन फेसिलिटिज पाउनु भएको छ र यदि त्यसको रेन्ट दिएको चाहिँ कम्पनीले यति यति रेन्ट तिर्दैछ भनेर है, यति यति रेन्ट तिर्दैछ भनेर यदि त्यस्तो दिएको छ भने टोटल 12 महिनाको टोटल रेन्ट कति छ? ओके, सो त्यसको चाहिँ 25% तपाईँको एनुअल स्यालेरीमा जोडिन्छ। ओके, एनुअल त्यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ कति जोडिन्छ त? 25% जोडिन्छ। के को 25% त? कम्पनीले 12 महिनामा, जस्तै इक्जाम्पलको लागि तपाईँलाई क्वेसनमा दिएको छ कम्पनीले तपाईँलाई फ्री एकोमोडेसन दिएको छ र त्यो एकोमोडेसनको लागि कम्पनीले 20-20 हजार हरेक महिना तिरिरहेको छ भनेपछि तपाईँले त्यो पुरै वर्षमा 20-20 हजार तिरेर कति हुन्छ हैन, त्यो कति हुन्छ? 12 2 24, 2,40,000। सो 2,40,000को 25% चाहिँ तपाईँको एनुअल इन्कममा जोड्नु पर्ने हुन्छ। ठिक छ, यो कुरा पनि गरिसक्यौँ। सो 5 नम्बरमा हैन, कुनै पनि लोन, तपाईँलाई लोनको कुरा गरेको छ, कुनै पनि लोन अफिसले या कुनै पनि कम्पनीले एनुअल स्यालेरी पनि रेन्ट पनि दिएको बेला नि, एनुअल स्यालेरी पनि दिएको बेला रेन्ट पनि दिएको बेला, यस्तै एनुअल स्यालेरी त दिएकै हुन्छ तपाईँले हैन, एनुअल स्यालेरी त जहिले पनि दिएको हुन्छ, एनुअल स्यालेरीकै 2% तिर्ने हो। ओके, एनुअल स्यालेरी पनि दिएको छ रेन्ट पनि दिएको छ भनेपछि हामीले रेन्टवाला लिउँला। ओके, रेन्टवाला लिउँला, एनुअल स्यालेरी त दिएकै हुन्छ तर तपाईँलाई फ्री एकोमोडेसन दिएको हुन्छ, रेन्ट चाहिँ दिएको हुँदैन धेरै जसो केसमा। तर कुनै केसमा यदि रेन्ट दिइसकेको छ भने 25% अफ तपाईँको त्यो एनुअल जोडौँला। ओके, 25% अफ टोटल एनुअलको जति दिएको छ त्यो 25% वाला चाहिँ जोडिदिउँला। ओके है, र तपाईँले नोट पनि लेखिदिनु होला किनकि यसमा एनुअल स्यालेरी पनि दिएको छ रेन्ट पनि दिएको छ, त्यही भएर हामीले 25% अफ रेन्ट चाहिँ राखिदिएको हो। ओके, सो त्यति गर्नु होला है। र यदि एनुअल स्यालेरी दिएको छैन रेन्ट मात्र दिएको छ भने त धेरै जसो केसमा यदि एनुअल स्यालेरी दिएको केसमा तपाईँको के अरे रेन्ट दिएको केसमा तपाईँको एनुअल स्यालेरी दिएको हुँदैन धेरै जसो केसमा। ओके, सो तपाईँलाई सहज बनाइदिन्छ, त्यति गाह्रो चाहिँ बनाउँदैन। सो त्यसपछि loan given in low interest rate, यदि तपाईँले कम्पनीबाट कुनै पनि आफ्नो जहाँ काम गरिराख्नु भएको छ त्यहाँबाट चाहिँ लो इन्ट्रेस्टमा कुनै पनि ब्याज पाउनु भएको छ, लोन पाउनु भएको छ भनेपछि कम ब्याजमा लोन पाउनु भएको छ भने जति मार्केटबाट जति कम ब्याजमा लोन पाउनु भएको छ त्यो डिफरेन्स भनेको मार्केटको जति इन्ट्रेस्ट रेट छ र तपाईँले जतिमा पाउनु भएको छ त्यो डिफरेन्स जति तपाईँलाई प्रफिट भइरहेको छ त्यो तपाईँले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा जोड्नु पर्ने हुन्छ। ओके, किनकि तपाईँले त्यो इम्प्लोइमेन्ट गरेको बापत त्यो फाइदा पाएको, त्यही भएर त्यो पनि तपाईँको इन्कममा जोडिन्छ। ओके, यो डिटेलमा कन्सेप्ट हामीले डिटेलमा डिस्कसन गरेको थियौँ है। त्यसपछि क्वेसनहरू हेरौँ है, क्वेसनहरू हेरौँ। Mister Pradhan is an employee of Nepal Bank Limited है, नेपाल ब्याङ्क लिमिटेडको इम्प्लोइ छ mister Pradhanji. Borrowed loan of Rs 10 lakh from the bank to construct his residential house on 1st Shrawan हैन of previous year at an interest rate of 8%. The prevailing interest rate is 10%. Prevailing interest rate भनेको मार्केटमा 10% चलिरहेको छ, प्रधानजीले 8%मा पाउनुभयो। सो हाम्रो एसएस मिस्टर प्रधानजीको इन्कममा कति जोडिन्छ त? जति लोन लिनु भएको छ 10 लाखको लोन र 2% मार्केटभन्दा छुट लिनु भएको छ, त्यही भएर त्यति चाहिँ मिस्टर प्रधानजीको इन्कममा जोडिन्छ है।
सो 10 लाख इन्टु 2% गरिदियो भने कति आउँछ? 10 लाख इन्टु 2% गरिदियो भने कति आउँछ? 10 लाख इन्टु 2% गरिदियो भने 20,000 आयो, होइन? सो यो भनेको मिस्टर प्रधानजीको इन्कममा जोडिन्छ। अर्को क्वेसन हेरौँ 2 नम्बरमा, होइन? ठ्याक्क ठ्याक्क के हुन्छ त्यो सारांश मात्र म भन्छु, त्यो पुरै डिटेलमा डिस्कसन गर्ने, यो गर्नु होला, त्यसपछि त्यो गर्नु होला, हो कि? सो तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यो कन्सेप्ट, यही कन्सेप्ट पछि काम लाग्ने हो कि है। सो इक्जाममा, so Mister Sparks works as an office of Nepal Oil Corporation, होइन? मिस्टर स्पार्क्सजी हुनुहुन्छ र नेपाल ओइल कर्पोरेसनमा काम गरिराख्नु भएको छ। Beside the monetary compensation, NOC provides him 25 litre a month for free of cost. 25 litre petrol free of कस्टमा दिँदैछ भनेपछि यो पनि जसको 25 लिटर पेट्रोल मार्केटमा कतिमा पाउँथ्यो, होइन, त्यति नै उहाँ मिस्टर स्पार्क्सजीको चाहिँ इन्कममा जोडिहाल्छ। ओके, सो मार्केटमा यसको कति, the market price of the petrol of the line petrol per litre is 109 rupees. So 25 litre पाउनुहुन्छ र त्यसको मार्केट प्राइस चाहिँ 109 पर लिटर छ भनेपछि टोटल इन्कममा कति जोडियो त? 25 litre into 109 rupees गरेर टोटल 2,07,025 भनेको उहाँको इन्कममा जोडिन्छ। ओके, सो त्यसपछि 3 नम्बर हेरौँ र इम्पोर्टेन्ट क्वेसन छ योहरू आउँछ तपाईँले सर्ट सर्ट क्वेसनहरूमा आउँछ है। Mr. Rahul is an employee of private company. Mr. Rahul के छ? इम्प्लोइ छ प्राइभेट कम्पनीको। His annual salary and other allowance are 5 lakh and 1 lakh. Okay, annual salary and other allowance. Annual salary कति छ? 5 लाख छ। अदर अलाउन्स भनेको 1 लाख छ है। So he is enjoying a car and accommodation facilities given by his office. Calculate the assessable income. Assessable income कसरी क्यालकुलेट हुन्छ त? मिस्टर राहुलजीले 5 लाख भनेको एनुअल स्यालेरी पाइराख्नु भएको छ, अदर पनि अलाउन्स 1 लाख पाइरहेको छ। सो कार पनि फ्रीमा पाएको छ, एकोमोडेसन पनि फ्रीमा पाएको छ। त्यही भएर कारको हामीले कति जोड्छौँ त? कारको हामीले कति जोड्छौँ? कारको एनुअल स्यालेरीको कति पर्सेन्टेज जोड्छौँ? 0.5% जोड्छौँ। र एकोमोडेसनको कति जोड्छौँ त? 2.5% अफ एनुअल स्यालेरी जोड्छौँ। त्यही भएर यो 5 लाखको 0.5%, 5 लाखको 2% जोड्छौँ हामीले। ओके, भेहिकलको फेसिलिटिजको लागि 0.5% अफ एनुअल स्यालेरी र एकोमोडेसन फेसिलिटिजको लागि 2 percentage of annual salary. Okay, so त्यसरी निस्किहाल्छ है। सो एनुअल स्यालेरी कति भयो? 5 लाख भयो। एलाउन्स भनेको 1 लाख भयो। Vehicle facility 0.5% of 5 lakh, accommodation facilities 2 percentage of 5 lakh. Okay, त्यसपछि टोटल एसेसेबल इन्कम आइहाल्छ। ओके, त्यसपछि 4 नम्बर हेरौँ। Miss Sushma is an employee in a bank है। सुषमा चाहिँ इम्प्लोइ हुनुहुन्छ ब्याङ्कको। The bank has provided her a housing loan facilities of Rs 10 lakh है। हाउसिङ लोन फेसिलिटिज दिनुभएको छ ब्याङ्कले, ब्याङ्कमा काम गरिराख्नु भएको छ, ब्याङ्कले हाउसिङ लोन फेसिलिटिज दिइरहेको छ। ओके, पक्कै कम इन्ट्रेस्टमा दिएको होला, त्यही भएर भनेको छ। At a subsidiary interest rate of 2% per annum. कतिमा दिएको छ त? 2% पर एनममा मात्र दिएको छ है। Compute the characterized interest benefit assuming 10% as a prevailing market rate. मार्केटमा कतिमा चलिरहेको छ? 10% चलिरहेको छ नर्मल रेट, तर सुषमाजीले 2%मा लिनुभएको छ। त्यही भएर 8% चाहिँ सुषमाजीको यो जति 10 लाख लोन लिएको छ, 10 लाखको 8% चाहिँ उहाँले चाहिँ इन्कममा जोड्नु पर्ने हुन्छ। ओके, सो त्यही कुरा हामीले गरेको होला। टोटल इन्ट्रेस्ट बेनिफिट भनेको 10 लाख इन्टु 8% गर्यो भने 80,000 चाहिँ उहाँले इन्कममा जोड्नु पर्ने हुन्छ। गिभेन तिभेन तपाईँहरूले लेख्नु होला त्यो कुरा है। त्यसपछि 5 number, Mr. Anish is a manager of private company. Anish manager हुनुहुन्छ। He is enjoying service of household. र यो कन्सेप्टहरूले तपाईँको इम्प्लोइमेन्ट पनि रिभाइज भइरहेको छ है, च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्ट पनि रिभाइज भइरहेको छ। ओके, सो यो यही कुराहरू हुन्छ त्यसमा है। Mr. Anish is a manager in a private company. He is enjoying service of a housekeeper at a monthly salary of 6,000 है। हाउसकिपर राख्नु भएको छ, घरमा काम गर्ने मान्छे, मन्थली स्यालेरी जसको 6 लाख 6,000 छ। The company deducts 2,000 from his monthly salary. Calculate the characteristic of amount. अब कम्पनीले के गर्छ त? यो स्यालेरी भनेको 6,000 जुन छ हाउसकिपरको मन्थली, त्यसले त्यो चाहिँ कम्पनीले तिरिरहेको छ र कम्पनीले चाहिँ मिस्टर अनिसजीको खाताबाट 2,000 मात्र काटिरहेको छ पर मन्थ। सो 4,000 मिस्टर अनिसजीलाई फाइदा भयो। त्यही भएर चाहिँ होइन, यो 4,000 मिस्टर अनिसजीको हरेक मन्थली चाहिँ एसेसेबल इन्कममा जोडिन्छ। ओके, सो त्यही कुराको क्यारेक्टरिस्टाइज अमाउन्ट अफ बेनिफिट भनेको। ओके, सो त्यसपछि 6 नम्बरमा Mr. X and Mr. Y made a joint investment है अफ 5 लाख। हामीले यो कन्सेप्ट किन गरेको थियौँ भनेपछि एउटा कुरा, यदि इम्प्लोइमेन्टबाट जति पनि इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिपमा जति पनि बेनिफिट हामीले पाउँछौँ, त्यो सबै इन्कममा जोडिन्छ। ओके, र किन जोडिन्छ? यदि हामीले त्यो नजोडेको भए हामीले के भन्थ्यौँ? स्यालेरी बरु कम दिनु, मेरो यो यो खर्च चाहिँ तिर्दिनुहोस्, किनकि स्यालेरी बढी दियो भने मलाई ट्याक्स बढी तिर्नुपर्छ भने त्यो लजिक थियो। ओके, सो त्यो कुरा नबिर्सिनु होला है। त्यो कुरा याद भयो भने त्यो कुरा तपाईँले इक्जाममा गर्न सक्नुहुन्छ मजाले, जस्तो पनि क्वेसन आयो भने, त्यो लजिक याद छ भने है। So Mr. X and Mr. Y made a joint investment of 5 lakh. दुवैजना मिलेर, मिस्टर एक्स र मिस्टर why मिलेर चाहिँ कति, 5 लाखको इन्भेस्टमेन्ट गर्नुभएको छ in 1:4 ratio to undertake a job है। ठिक छ, 1:4 रेसियोमा इन्भेस्टमेन्ट गर्नुभएको छ 5 लाखको भन्नाले मिस्टर एक्सजीले कति गर्नुभएको होला? 1 लाख गर्नुभएको होला र वाइजीले 4 लाखको इन्भेस्टमेन्ट गर्नुभएको होला। ठिक छ, they earned 4 lakh by incurring 1,20,000 as expenses है। कमाउनु कति भयो त? दुवैले 4 लाख कमाउनु भयो र त्यसको लागि एक्सपेन्सेस कति इन्कर गर्यो त? 1,20,000 एक्सपेन्सेस त्यो इन्कर गर्यो, खर्च गर्यो है। Calculate the income and expenses that should be apportioned between them है। इन्कम र एक्सपेन्सेस तिनीहरूको बिचमा कति कति बाँटिन्छ भनेर भनेको छ। सो टोटल इन्भेस्टमेन्ट थियो 5 लाख, एक्स एन्ड वाइको रेसियो 1:4, इन्कम भनेको 4 लाख, एक्सको इन्कम कति हुन्छ त? 4 लाख into 1 divided by 5, किनकि टोटल रेसियो भनेको 1:4 भनेको त 5 हो टोटल रेसियो भनेको। त्यही भएर एक्सको हिसाबमा कति आउँछ? एक भाग मात्र, पाँच भागको पाँच भागमा चाहिँ एक भाग अनिसजीले दिएको छ, के अरे, एक्सले दिएको छ र चार भाग भनेको वाइले दिएको छ। त्यही भएर एक्सको इन्कममा कति आउँछ? टोटल इन्कम 4 लाख छ, इन्टु 1 डिभाइडेड बाई 5 गरिदियो भने टोटल पाँच हिस्सा चाहिँ, सो 80,000 भनेको एक्सको हिस्सामा आउँछ र वाइको इन्कम भनेको 4 लाख इन्टु 4 डिभाइडेड बाई 5 गरिदियो भने 3,20,000 भनेको वाइको हिस्सामा आउँछ। ओके, पाँच हिस्सा थियो, एक हिस्सा एक्सले खर्च गरेको थियो, चार हिस्सा वाइले खर्च गरेको थियो। सो एक हिस्साको प्रफिट भनेको एक्सलाई आउँछ, बाँकी चार हिस्साको प्रफिट भनेको वाइलाई जान्छ। एक्सपेन्सेसमा हेरौँ। एक्सपेन्सेस भनेको 1,20,000को खर्च गरेको थियो। सो एक्सको हिस्सामा एक्सपेन्सेस कति आउँछ त? 1,20,000 इन्टु 1 डिभाइडेड बाई 5 आउँछ है। सो 24,000 भनेको एक्सको एक्सपेन्सेस भयो र वाइको एक्सपेन्सेस भनेको 1,20,000 इन्टु 4 डिभाइडेड बाई 5, चार हिस्सा, पाँच हिस्साकोमा चार हिस्सा त वाइले गरेको छ, त्यही भएर 96,000 वाइको एक्सपेन्सेस भइहाल्छ। नेट इन्कम भनेको कति हो त? 4 लाख माइनस 1,20,000 भनेको 2,80,000 भनेको नेट इन्कम भयो। सो नेट इन्कमको क्यालकुलेसन गर्दाखेरि तपाईँले माथिबाट 80,000 माइनस 24,000 पनि गर्न सक्नुहुन्छ, सिम्पल छ। यदि एक्सको क्यालकुलेट गर्नु छ भने र वाइको क्यालकुलेट गर्नु छ भने 3,20,000 माइनस 96,000 पनि गर्न सक्नुहुन्छ, किनकि इन्कम र एक्सपेन्सेस त माथि माथि छुट्याइसक्यौँ हामीले। तर तपाईँले डाइरेक्टली नेट इन्कम निकालेर पनि यो पोर्सन गर्न सक्नुहुन्छ। सो नेट इन्कम टोटल 2,80,000 छ। 2,80,000को एक भाग, पाँच भागको एक हिस्सा चाहिँ एक्सलाई जान्छ र वाइलाई चाहिँ नेट इन्कमको पाँच भागको चार भाग चाहिँ वाइलाई जान्छ। सो 2,25,000 वाइको भइहाल्यो। ओके, सो 7 नम्बर हेरौँ अब है। Mr. Kabir is a manager of a reputed bank है। कबिरजी के हुनुहुन्छ? Manager of a reputed bank हुनुहुन्छ। Getting a car facilities for official as well as private use. एउटा कार फेसिलिटिज पाउनु भएको छ जुन कि अफिस युजको लागि पनि गर्नुहुन्छ, प्राइभेट युजको लागि पनि गर्नुहुन्छ। म्यानेजर छ भनेपछि त राम्रै कुरा हो। His monthly salary is 45,000. Calculate the amount that is needed to be included in his employment income for such facilities है। अब के पाउनु भएको छ त? कार पाउनु भएको छ होइन। सो मन्थली स्यालेरी कति छ? 45,000 छ। एनुअल स्यालेरी कति भयो? 45,000 इन्टु 12 भयो, कति भयो? 5,40,000 भयो। Income included from car facilities भनेको 0.5% of annual salary हुन्छ। सो त्यही गरेको 0.5% of salary होइन। टोटल 5,40,000को 0.5% भनेको दुई लाख सा के अरे सत्ताइस सत्ताइस सय, 2,700 चाहिँ तपाईँको एसेसेबल इन्कममा जोड्नु पर्ने हुन्छ यति अमाउन्ट भनेको। 8 नम्बर हेर्नुहोस्। 8 number, Doctor Dhakal was appointed as a senior consultant for 3 months है। डक्टर ढकाल चाहिँ हुनुहुन्छ सिनियर कन्सल्टेन्टमा अपोइन्ट हुनुभएको थियो 3 मन्थको लागि, ठिक छ। इन ए रिप्युटेड फर्म, ठिक छ। The firm provided him a car for his use, ठिक छ। फर्मले कार दिनुभएको छ डक्टर ढकाललाई। The market value of car is 1 lakh. यहाँ हेर्नुहोस् है, मार्केट भ्यालु यहाँ दिएको छ, कारको मार्केट भ्यालु दिएको छ। सो यो हेर्नुहोस्, यो छुट्टै क्वेसन छ। Doctor Dhakal was appointed as a senior tax consultant for 3 month in a reputed firm. The firm provided him a car facilities for his use. Car facilities दिएको छ। The market value of car is 18 lakh. What is the amount that needs to be included in his income? कति गर्ने हो त यो केसमा? अब यो केसमा एनुअल स्यालेरी दिएको छैन तर मार्केट प्राइस दिएको छ कारको। सो यो केसमा हामीले के गर्ने त?
कारको 1% जोडिदिने। ओके, कन्ट्र्याक्ट पिरियड कति छ? 3 मन्थको छ र मार्केट भ्यालु अफ कार भनेको कति छ? 18 लाख छ। Amount that needs to be included in Dhakal income भनेको 3 महिनाको लागि युज गरेको छ, 3 महिना मात्र काम गरेको छ, त्यही भएर 3 महिनाको लागि युज गरेको छ। त्यही भएर मार्केट प्राइस टोटल कति छ? मार्केट प्राइस भनेको 18 लाख छ। 18 लाखको 1% निकाल्ने भेहिकलको फेसिलिटिज पाएको र 1% इन्टु 3 डिभाइड बाई 12 गरिदिने हो कि, किनकि 3 महिना मात्र काम गरेको छ, पुरै वर्षको त हामीले जोड्ने होइन, 3 महिना मात्र काम गरेको, त्यही हामीले गरेकोलाई 18 lakh into 1% into 3 divide by 12। Okay, 4500 उहाँको इन्कममा जोडिन्छ, ठिक छ। त्यसपछि नाइन नम्बर हेरौँ। Mister Krishna provided the following information. Total salary कति छ? 3,25,000 इन्क्लुडिङ दसैँ खर्च छ है। दसैँ खर्च गभर्मेन्ट इम्प्लोइमेन्ट छ भने तपाईँले सुरुमै दसैँ खर्च जोड दिनुपर्ने हुन्छ, सुरुमै या जति बेला पनि जोड्नुहोस्, याद सम्झिनको लागि चाहिँ सुरुमै जोड्दा बेटर हुन्छ। दसैँ खर्च भयो, प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भयो, त्यो कुराहरू चाहिँ 10% provident fund contribution of annual salary र दसैँ खर्च एक महिनाको छ, त्योहरू सुरुमै जोड्दा राम्रो है। So total salary of 3,25,000 including Dashain खर्च, ठिक छ। मिस्टर कृष्णजीको 3,25,000 पाउनु भएको छ, दसैँको खर्च मिलाएर पाउनु भएको छ। So he has been provided vehicle facilities and accommodation facilities by the office र driver salary of 8,000 per month is paid by the office भनेर भनेको छ, ठिक छ। भेहिकल फेसिलिटिज पनि पाउनु भएको छ, एकोमोडेसन फेसिलिटिज पनि पाउनु भएको छ र ड्राइभरको स्यालेरी पनि 8,000 पर मन्थ दिइरहेको छ कम्पनीले। भनेपछि एउटा कुरा के बुझ्नुहोस् भने ड्राइभर स्यालेरी यदि कम्पनीले दिएको छ भने त्यो ड्राइभर स्यालेरी आउँदैन। किन? किनकि कार फेसिलिटिज हामीले अलरेडी जोडिहाल्छौँ। सो कारमा यदि कम्पनीले ड्राइभर पनि दिएको छ भने त्यो ड्राइभरको छुट्टै चार्जेस चाहिँ लाग्दैन। ओके, सो 8,000 इन्टु 12 तपाईँले नगरिदिनु होला कहिले पनि। यदि कार दिएको छ, कारको हामीले भ्यालु जोडेको छौँ भनेपछि त्यसमा हामीले ड्राइभर पनि फ्रीमै दिएको होला भनेर भन्छौँ। सो टोटल कार फेसिलिटिज दिएको होला भनेर मान्छौँ। त्यही भएर चाहिँ यसमा के छ, 3,25,000 टोटल छ होइन। सो टोटल स्यालेरी कति भयो त? 3,25,000 इन्क्लुडिङ दसैँ खर्च। एनुअल स्यालेरी कति भयो त? 12 मन्थको लागि 3,25,000 डिभाइडेड बाई 13 महिना, दसैँ खर्च जोडेर 13 महिनाको स्यालेरी भयो। त्यही भएर डिभाइडेड बाई 13 इन्टु 12 गऱ्यो भने 12 महिनाको स्यालेरी आउँछ होइन। 3,25,000 डिभाइड बाई 13 गऱ्यो भने एक महिनाको स्यालेरी इन्टु 12 गरिदियो भने 12 महिनाको स्यालेरी। त्यही हामीले गरेको 12 महिनाको कति भयो त? 3 लाख स्यालेरी भयो। अमाउन्ट अफ भेहिकल फेसिलिटिज कति गर्छौँ त? 3 लाखको 0.5% गर्छौँ र एमाउन्ट अफ एकोमोडेसन फेसिलिटिज भनेको 3 लाखको 2% गर्छौँ। त्यति कुरा हो। ओके, र त्यसपछि 10 नम्बर हेरौँ। Mister Kafle is a senior consultant in a reputed bank, ठिक छ। The bank has provided him a flat free of cost. The prevailing monthly rent of the flat is 25,000। यहाँ हेर्नुहोस् है, अब फ्ल्याटको कुरा गरेको छ, मन्थली रेन्टको कुरा गरेको छ, यो पनि हल्का छुट्टै क्वेसन छ। सो यहाँ हेर्नुहोस् है, prevailing monthly rent is 25,000 दिएको छ र फ्ल्याट प्रोभाइड गरेको छ। The bank has also provided Hyundai Santro, the market value of which is 20 lakh है। कार पनि दिएको छ, एकोमोडेसन पनि दिएको छ, कारको मार्केट भ्यालु दिएको छ, एकोमोडेसनको चाहिँ कम्पनीले कति रेन्ट पे गर्छ त्यो कुरा दिएको छ। सो यो केसमा हामीले के गर्छौँ, एकोमोडेसनको कति गर्छौँ त, एकोमोडेसनको कति पर्सेन्टेज जोड्छौँ हामीले, रेन्ट पेइङको जति रेन्ट 12 महिनामा पे गरेको छ त्यसको 25% हामीले जोड्छौँ। र सेन्ट्रोको छ होइन, कार फेसिलिटिजको त मार्केट भ्यालु दिएको छ, सो मार्केट भ्यालुको हामीले कति जोड्छौँ त 1% जोड्छौँ टोटल स्यालेरीमा होइन, टोटल एनुअल एसेसेबल इन्कममा। सो त्यही कुरा हामीले गऱ्यौँ। Monthly rent अब for flat is 25,000, annual rent कति भयो त 25,000 इन्टु 12, 3 लाख एनुअल रेन्ट भयो। अमाउन्ट अफ इन्कम भनेको 25% अफ 3 लाख भनेको 75,000 भनेको एकोमोडेसनको नाममा उहाँको स्यालेरीमा जोडिन्छ। ओके, त्यसपछि भेहिकल फेसिलिटिज भयो। भेहिकल फेसिलिटिज भनेको मार्केट प्राइस भनेको 20 लाख थियो, मार्केट प्राइस 20 लाख हुँदाखेरि इन्कम फ्रम भेहिकल कति जोड्छौँ त 1% अफ 20 लाख भनेको कति भयो त 20,000 भनेको उहाँको इन्कममा जोडिन्छ। सिम्पल कुरा भयो है। सो त्यसपछि 11 नम्बरमा Mister Agrawal is an employee of a company होइन, अग्रवाल चाहिँ हुनुहुन्छ, इम्प्लोइ हुनुहुन्छ कम्पनीको। The company has provided a cook and a guard facilities है, एउटा कुक दिएको छ, एउटा गार्ड दिएको छ। Monthly salary of the cook is 6,000 and guard is 8,000 paid by the office. अफिसले pay गरिरहेको छ। The office has deducted 6,000 from its salary for this facilities. भनेपछि कतिको फेसिलिटिज प्रोभाइड गरेको छ मिस्टर अग्रवालजीलाई? 6,000को एक त कुक दिएको छ र 8,000को गार्ड दिएको छ। भन्नाले कम्पनीले मिस्टर अग्रवालजीको नाममा कति पे गर्दैछ? 14,000 पे गर्दैछ। र त्यसपछि the office has deducted Rs 6,000 from its salary for this facility. 14,000को facilities दिँदैछ र 6,000 मात्र डिडक्ट गरेको छ कि हामीले फेसिलिटिज दियौँ भनेर।
त्यही भएर बाँकी 14,000 माइनस 6,000 भनेको 8,000 कहाँ गयो त? त्यो एसेसेबल इन्कममा जोडिन्छ। ओके, सो त्यही कुरा हामीले गरेको होला। Salary of cook paid by office 6,000, salary of guard paid by office 8,000, total भनेको 14,000, less deduction from Agrawal salary भनेको 6,000, net income included monthly भनेको 8,000 मन्थली इन्कम भइहाल्छ। ओके, मन्थली 8 भइहाल्छ। So net amount to be included income annually 8,000, 8,000 त मन्थली भयो, 12 महिनाको क्यालकुलेट गर्नु छ भने एनुअल इन्कम क्यालकुलेट गर्नु छ भने 8,000 इन्टु 12 गर्दै 96,000 तपाईँको आइहाल्छ एनुअल इन्कम। त्यसो भए यो च्याप्टरको लास्ट क्वेसन गरौँ है। Mr. Bhandari is an employee of a reputed insurance company. The company has provided a loan at an interest rate of 5%. ठिक छ, कम्पनीले के गर्यो? लोन 5% मा दियो। The prevailing interest rate is 10%. The amount of the loan was 8 lakh on first Magh of the previous year है। प्रिभियस इयरको फर्स्ट माघमा लिएको थियो, मार्केटमा लिँदाखेरि 10% इन्ट्रेस्ट पर्थ्यो, तर यहाँ कम्पनीसँग लिँदाखेरि चाहिँ 5% मात्र पर्छ। सो यो 5%को जुन प्रफिट छ त्यो चाहिँ यो 8 लाखको 5%को प्रफिट इन्टु माघबाट लिएको छ भने होइन, फर्स्ट माघ, माघ फागुन चैत वैशाख जेठ असार 6 महिनाको लागि इन्ट्रेस्ट जोडिन्छ। ओके, सो त्यही कुरा गरेको होला। 8 लाख भनेको total loan amount, 10% minus 5% भनेको त्यो बाँकी होइन, मार्केट माइनस जतिमा पाएको छ त्यो, र इन्टु 6 डिभाइड बाई 12 किन गरेको त? किनकि 6 महिनाको लागि रेन्ट मात्र ए लोन मात्र लिएको थियो। ओके, सो 20,000 भनेको उहाँको इन्कममा जोडिहाल्छ। सो यो च्याप्टरको क्वेसनहरू पनि सक्यो। यो च्याप्टर पनि बुझ्नुभयो? बुझ्नुभयो कि नै? बुझ्नुभयो? यस, सो फास्ट। ओके, बुझ्यो है। यस, अब त्यसपछि हामीले कुन च्याप्टरमा जाऊँ? क्यापिटल एन्ड रेभिन्यू रिभाइज गर्नुपर्छ। क्यापिटल एन्ड रेभिन्यू त नपर्ला, क्यापिटल एन्ड रेभिन्यू त नपर्ला होइन। ओके, 6 नम्बरमा जाऊँ, च्याप्टर नम्बर 6 मा exempt amount, concession, tax rates and withholding payments है। यो चाहिँ इम्पोर्टेन्ट च्याप्टर छ। यही च्याप्टर हामीले क्लासमा गर्दाखेरि 3 दिन 4 दिन लगाएर गर्छौँ होइन, यहाँ 40 मिनट पनि लाग्दैन होइन। च्याप्टर नम्बर 6 स्टार्ट गरौँ। ठिक छ, म एकछिन 1 मिनट जति हल्का रेस्ट गरिहाल्छु। Feeling nice. Okay, अझ दुई तिनवटा च्याप्टर सकाइदिन्छौँ एकछिनमै है। ठुलो ठुलो च्याप्टर अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट है। यो लास्ट च्याप्टर पनि इम्पोर्टेन्ट थियो, अहिले पनि इम्पोर्टेन्ट छ यो। ओके, च्याप्टर नम्बर 6 गरौँ। च्याप्टर नम्बर 6 कति छ? ओके, यति छ, इम्पोर्टेन्ट छ, ठिक छ, गरिहालौँ है। ओके, एक्जाम्ट अमाउन्ट है, concessions, tax rates and withholding payments. Okay, ठिक छ, सिधै हामीले यहाँ जाऊँ है। ट्याक्स रेटको कुराहरू मैले तपाईँलाई नोट्समा पठाएको छु। ओके, नत्र यहाँ पनि छ। ओके, यहाँ हेर्नुहोस् है। अब यसमा पनि तपाईँको बिजनेससँग रिलेटेड पनि छ, इम्प्लोइमेन्टसँग रिलेटेड पनि छ। थ्योरी पनि आयो भने के गर्न सक्नुहुन्न? थ्योरी त हामीले अलरेडी क्लासमै गरेको हो। थ्योरी आयो भने के गर्न सक्नुहुन्न? मिनिङहरू अहिले आएर त थ्योरी हामीले गर्दैनौँ यो च्याप्टरहरूको, किनकि थ्योरी हामीले क्लासमै सुरुको कन्सेप्टमा गरेको हो। ओके, कन्सेप्टको दिन नै थ्योरी सबै कम्प्लिट गरेको हो है। त्यही भएर यस थ्योरी पर्दैन। ओके, सबै थाहा भएपछि आफ्नै मनले लेख्ने हो होइन। ओके, यस, ओके, यहाँ हेरौँ है। सो 5 नम्बर सिधै अब क्वेसनसँग हामीले रेट डिस्कसन गर्छौँ। ओके, क्वेसन पढ्छौँ, सो त्यसमा के के रेट लाग्छ त्यो डिस्कसन गरिहाल्छौँ होइन। र कुनै रेटमा म कन्फ्युजनमा नोट्स त यहाँ दिएकै छ होइन। अब यो छैन कि म टिचर हो भनेपछि हरेक रेट याद हुन्छ मलाई भनेर होइन, कुनै कुनै रेट मलाई थाहा पनि हुँदैन होइन। सो त्यो कुराहरू भनेको अब है, सो जुनमा म कन्फ्युजन हुन्छु त्यो म यहाँ हेरिहाल्छु। एभ्री रेट अब याद गर्न अब कसैलाई पनि सम्भव छैन होइन। रेट अब चेन्ज भइरहेको हुन्छ त्यसै पनि ट्याक्सको होइन। सो त्यो कुरा हो। ओके, अब Mister Sharma CEO finance company होइन, मिस्टर शर्माजी हुनुहुन्छ, फाइनेन्स कम्पनीको सिइओ हुन्छ, has a taxable income of 40 lakh है बिफोर बेसिक एक्जाम्सन है। बेसिक एक्जाम्सन भनेको जे पनि हामीले बेसिक एक्जम्सन भनेको जुन इन्डिभिजुअलमा 5 लाखको एक्जम्सन पाउँछ र यदि कपल हुनुहुन्छ भने 6 लाखसम्मको एक्जम्सन पाउँछ। यदि हामीले बेसिक एक्जम्सन इम्प्लोइमेन्टबाट कमाएको पैसामा 1% ट्याक्स लाग्छ, ओके, एसएसटी ट्याक्स लाग्छ र यो बिजनेसबाट र इन्भेस्टमेन्टबाट कमाएको पैसामा कुनै पनि ट्याक्स लाग्दैन बेसिक एक्जम्सनसम्म, ओके। तर यदि तपाईँ यस्तो मान्छे हुनुहुन्छ जुन इम्प्लोइमेन्टबाट पनि कमाउनु भएको छ, बिजनेसबाट पनि कमाउनु भएको छ र इन्भेस्टमेन्टबाट पनि कमाउनु भएको छ भने पहिला तपाईँको इम्प्लोइमेन्ट हेरिन्छ है। र इम्प्लोइमेन्टमा यदि 5 लाखसम्म पुगेको छ भनेपछि 1% त ट्याक्स तिर्नै पर्यो इन्डिभिजुअलको लागि। यदि 5 लाखसम्म पुगेको छैन, 2 लाख मात्रै इम्प्लोइमेन्टबाट कमाउनु भएको छ, बाँकीको अमाउन्ट चाहिँ तपाईँले बिजनेस र इन्भेस्टमेन्टबाट कमाउनु भएको छ भने त्यो 2 लाखमा तपाईँको 1% ट्याक्स लाग्छ, बाँकीको 2 लाखदेखि 5 लाखसम्म तपाईँको कुनै पनि ट्याक्स लाग्दैन, ओके। र त्यसपछि चाहिँ तपाईँको 10%, 20% स्टार्ट हुन्छ। त्यसरी यो इन्डिभिजुअलको केसमा भयो है। So Mister Sharma, CEO of a finance company, has a taxable income of 40,000 before tax exemption. She elected as a couple of tax purpose. ठिक छ हैन? She elected as a couple of tax purpose. के इलेक्ट भएको छ त? कपल इलेक्ट भएको छ। सो कपल राख्नु भएको छ ट्याक्स पर्पजको लागि है। यस, ओके, ठिक छ। क्यालकुलेट हर ट्याक्स लाइबिलिटी हैन, उहाँको ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्नुहोस् भनेर भनेको छ। सो एउटा कुरा हामीले के बुझौँ, यदि नाममा के छ, केटाको नाम छ कि केटीको नाम छ र इम्प्लोइमेन्टबाट कमाएको छ, बिजनेसबाट कमाएको छ कि इन्भेस्टमेन्टबाट कमाएको छ, हामीले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ भनेको महिलाजीको नाम छ। सो जहिले पनि फिमेलजीले, वोमेनजीले हैन, महिलाजीले चाहिँ 10% रिबेट पाउँछ है। ओके, 10% रिबेट पाउँछ, तर इम्प्लोइमेन्टबाट मात्रै कमाएको छ भने, ओके, इम्प्लोइमेन्टबाट मात्रै कमाइ भएको छ भने 10% भनेको रिबेट पाउँछ हैन। ओके, मेकअपहरूको लागि होला। सो बिजनेसबाट पनि कमाएको छ, इन्भेस्टमेन्टबाट पनि कमाएको छ, इम्प्लोइमेन्टबाट पनि कमाएको छ भने 10% रिबेट पाउँदैन। लास्टमा ट्याक्स क्यालकुलेट गरिसकेपछि 10%को रिबेट क्यालकुलेट हुन्छ। ओके, सो यो क्वेसन गरौँ। महिला पनि हुनुहुन्छ र उहाँले इम्प्लोइमेन्टबाट मात्र कमाउनु भएको छ हैन। So employment finance company, CEO of a finance company भनेको इम्प्लोइ नै हो हैन। सो फाइनेन्स कम्पनी इम्प्लोइमेन्टबाट मात्र कमाएको छ, अरू कुनै पनि प्रब्लम छैन। सो त्यसपछि ट्याक्सेबल इन्कम कति हुन्छ त? फर्स्ट हैन, टोटल कति हुन्छ? 40 लाख छ भनेपछि 40 लाख बिफोर बेसिक एक्जम्सन। सुरुको 6 लाख भनेको 1% ट्याक्स लाग्छ। यस, सुरुको 6 लाख हैन, कपल छ भनेपछि कपल यहाँ छ, क्वेसनमा कपल दिएको छ नि। सो सुरुको 6 लाख भनेको 1% ट्याक्स लाग्छ 6 लाखमा। त्यसपछिको 2%। एकचोटि म तपाईँलाई रेट दिइहाल्छु हैन। जस्तै इन्डिभिजुअल छ भने सुरुको 5 लाखमा 1% ट्याक्स यदि इम्प्लोइमेन्टमा छ भने, त्यसपछि नेक्स्ट 2 लाख भनेको 10% ट्याक्स, त्यसपछि नेक्स्ट 3 लाखमा 20% ट्याक्स, त्यसपछि नेक्स्ट 10 लाखमा 30% ट्याक्स र 20 लाखभन्दा माथि छ भने 36% ट्याक्स। ओके, र यदि कपल छ भने 6 लाखसम्म 1% ट्याक्स, नेक्स्ट 2 लाखमा 10% ट्याक्स, नेक्स्ट 3 लाखमा 30%, 20% ट्याक्स र नेक्स्ट 9 लाखमा 30% ट्याक्स। यस, र त्यसपछि चाहिँ 20 लाखभन्दा माथिमा 36% ट्याक्स। 6 लाख कसरी आयो बुझिनँ, यो 6 लाख कसरी आयो बुझ्नु भएन? यो दुर्गाजी यो बुझ्नु भएन? 6 लाख यदि कपल छ भने 6 लाखसम्म बेसिक एक्जम्सन हुन्छ, त्यही भएर है 6 लाखमा बेसिक एक्जम्सन हुन्छ। यदि कपल छ भने 6 लाखमा बेसिक एक्जम्सन हुन्छ। बेसिक एक्जम्सन भनेको यदि इम्प्लोइमेन्टबाट छ भने 1% ट्याक्स लाग्छ, तर यो बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कम छ भने 0% ट्याक्स लाग्छ। ओके, यसमा ट्याक्स लाग्दैन। यो कुरा त कतिचोटि गरेको होइन, यो त कुरा त तपाईँको रिभिजन हुनुपर्ने धेरैचोटि, यो त सबै च्याप्टरमा आएको छ यो कुरा है। सो 6 लाख कपल छ भने होइन, यो कपल छ भने यहाँ हेर्नुहोस् क्वेसनमा लेखेको छ she elected as a couple. यदि तपाईँ सिङ्गल भएको 5 लाखसम्म हुन्थ्यो यो 6 लाखको सट्टा, र यदि कपल छ भने 6 लाखसम्म भएको। ओके, सो त्यही कुरा सुरुको 6 लाखमा 1% ट्याक्स लाग्यो होइन, 6,000 भयो। त्यसै नेक्स्ट 2 लाखमा 10% ट्याक्स लाग्यो 20,000, नेक्स्ट 3 लाखमा 20% ट्याक्स लाग्यो 60,000, नेक्स्ट 9 लाखमा 30% ट्याक्स लाग्यो 2,70,000। ब्यालेन्सको 20 लाखभन्दा माथिको अमाउन्ट कति छ? 20 लाखभन्दा माथिको अमाउन्ट भनेको 20 लाख नै भयो। सो त्यसमा 36% ट्याक्स लाग्यो 7,20,000। टोटल ट्याक्स भनेको, टोटल ट्याक्स लायबिलिटी भनेको कति भयो त? 10,76,000। सो यसमा चाहिँ 10% रिबेट पाउँछ किनकि उहाँको इम्प्लोइमेन्टबाट इन्कम छ र महिला हुनुहुन्छ, त्यही भएर 10% उहाँको छुट हुन्छ रिबेटमा है। सो त्यसपछि ट्याक्स पेएबल कति हुन्छ त? 9,68,400 हुन्छ। ओके, सो यसमा हामीले के के डिस्कसन गऱ्यौँ? एउटा रिबेटको कुरा गऱ्यौँ, इन्डिभिजुअल ट्याक्स रेटको कुरा गऱ्यौँ, कपल ट्याक्स रेटको कुरा गऱ्यौँ। ओके, सो त्यति कुरा छ। 9 नम्बर हेर्नुहोस्।
Mister Wagle reported total taxable income. Mister Wagle reported total taxable income of 9,50,000, होइन? टोटल ट्याक्सेबल इन्कम कति छ अरे वाग्लेजीको? 9,50,000 छ, including 60,000 net gain from disposable of chargeable assets। अब एउटा कुरा के बुझ्नुहोस् भनेपछि net gain disposable of chargeable assets भनेको यस्तो एसेट्स जुन कि तपाईँको बिजनेसमा लगानी भएको छैन या non related with business छ, बिजनेससँग रिलेटेड छैन। यसमा चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स लाग्छ र कति लाग्छ त? 10% ट्याक्स लाग्छ। ओके, यसमा चाहिँ तपाईँको 10% ट्याक्स लाग्छ र Mister Wagle reported at total taxable income 9,50,000 including 60,000 net gain from disposable of chargeable assets from the previous income year। So यो चार्जेबल एसेट्समा चाहिँ तपाईँको 10% ट्याक्स लाग्छ र मिस्टर वाग्लेजीको अरू इन्कममा भनेको त त्यो 1%, 10%, 20%, 30%, 36% वाला लाग्छ। त्यही भएर यो 60,000मा मिस्टर वाग्लेजीको 10% लाग्छ। त्यही भएर यो 60,000 यो 9,50,000मा इन्क्लुड छ। त्यही भएर पहिला छुट्याइदिनुपर्छ। 9,50,000 घटाएर बाँकीको कति छ अमाउन्ट भनेको मिस्टर वाग्लेजीको, होइन, त्यही हामीले घटाएको होला, होइन? सो 9,50,000 टोटल इन्कम छ, 60,000 भनेको न यो डिस्पोजेबल अफ चार्जेबल एसेट्सबाट छ। त्यही भएर चाहिँ बाँकीको इन्कम भनेको कति छ? 8,90,000। 8,90,000मा चाहिँ तपाईँको नर्मली इन्कम क्यालकुलेट हुन्छ, ट्याक्स क्यालकुलेट हुन्छ। सुरुको 5 लाखमा 1%, त्यसपछि नेक्स्ट 2 लाखमा 10%, नेक्स्ट 3 लाखमा 20%, त्यसरी है। सो सुरुको 5 लाखमा 0% ट्याक्स भयो। के इम्प्लोइमेन्टबाट कमाएको छैन। ओके, इम्प्लोइमेन्टबाट कमाएको छैन, यहाँ दिएको छैन इम्प्लोइमेन्टबाट। सो यहाँ हामीले के अज्युम गर्छौँ त? कि त बिजनेसबाट होला कि त्यो इन्भेस्टमेन्टबाट होला, होइन? रिपोर्टेड टोटल ट्याक्सेबल इन्कम भनेको बिजनेसबाट होला, होइन? यहाँ इम्प्लोइमेन्टको केस दिएको छैन है। हामीले के भनेको थियो इम्प्लोइमेन्टबाट? हजुर सोलिनजी, सोध्नुहोस् त। सोलिनजी, हुन्छ, सोध्नुहोस्। सोध्नुहोस्, सोध्नुहोस् छिटो। कसैलाई कुनै क्वेसन छ भने त्यो सिधै सोधिहाल्दा हुन्छ। ओके, तर च्याप्टर रिलेटेड हुनु पर्यो, सोध्नुहोस्। खोइ, क्वेसनै आएन। ओके, हुन्छ, लास्टमा सोध्नु होला, ठिक छ है, ठिक छ, टाइप गरेर राख्नु होला, लास्टमा सोद्धा हुन्छ। सर, यस्तो क्वेसनमा कति नभनौँ पर बिजनेस? यस केही नभिन्यो भने बिजनेसको लागि भनिदिइहाल्यो नि। कि त तपाईँलाई भनेको हुन्छ यो बिजनेसकै इन्कम हो, Mister Wagle reported taxable income भनेको बिजनेसकै ट्याक्सेबल इन्कम रिपोर्ट गरेको हो कि। हेर्दा हेर्दा हेडेक हुन थाल्यो। केही नभने, यस केही भने छैन, बिजनेसको इन्कम लिँदा हुन्छ। ओके, इम्प्लोइमेन्टको इन्कम चाहिँ नलिनु होला। केही भनेको छैन भने इम्प्लोइमेन्ट रिलेटेड चाहिँ तपाईँलाई डिटेल दिएको हुन्छ कि जागिर गरेको छ कतै भनेर या कतैको सिइओ छ या कतै केही छ भनेर। तर टोटल रिपोर्टेड ट्याक्सेबल इन्कम यति छ भनेपछि हामीले केही पनि र यहाँ नोट पनि लेखिदिन्छौँ, since nothing is given, so we have assume this is business income भनेर नोट लेखिदिँदा हुन्छ। कतै तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने तल चाहिँ नोट त तपाईँले लेखिदिनु होला। ओके, केमा कन्फ्युजन छ र के तपाईँले अज्युम गर्नुभएको छ। अब यो होइन कि त्यहाँ इम्प्लोइमेन्टको इन्कम दिएको छ तर तपाईँले नोट लेखेर बिजनेसको इन्कम राखिदिनु भयो, we have assume business income हो भनेर, त्यस्तो नगर्ने। यदि क्वेसन क्लियर छैन भने तपाईँले आफ्नो अज्युम गरेर चाहिँ नोट्स लेखिदिने। ओके, नत्र हामीलाई यो बिजनेसको रेट थाहा छ, इम्प्लोइमेन्टको रेट थाहा छैन भनेपछि कतिजनाले के गर्छ भनेपछि we have assumed business income भनेर त्यो नोट लेखिदिन्छ, होइन? यस है, यस, ओके, त्यस्तोमा फेरि नोट लेखिदियो भने फेरि गलत हुन्छ, होइन? ओके, सो यहाँ हेर्नुहोस्, क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी कति हुन्छ? फर्स्ट 5 लाखमा 0% ट्याक्स हुन्छ, किनकि हामीले बिजनेसको अज्युम गरेको छौँ, होइन? बिजनेसैको छ, किनकि यहाँ इम्प्लोइमेन्टको केही पनि कुरा दिएको छैन, त्यही भएर 0% हुन्छ। बिजनेस र इन्भेस्टमेन्टबाट यो सुरुको 5 लाखमा टोटली एक्जाम्ट हुन्छ, एसएसटी ट्याक्स लाग्दैन त्यसमा। ओके, 1% जुन ट्याक्स लाग्छ त्यो बिजनेस र इन्भेस्टमेन्ट इन्कममा लाग्दैन। त्यसपछि नेक्स्ट 2 लाखमा 10% ट्याक्स 20,000 भयो। नेक्स्ट 1,90,000मा कति? 38,000 ट्याक्स भयो। सो 8,90,000को ट्याक्स क्यालकुलेट भयो र तपाईँले जुन क्यापिटल यो छुट्याउनु भएको थियो डिस्पोजेबल र चार्जेबल एसेट्स, यहाँ 80,000 60,000 छुट्याउनु भएको थियो, यसको चाहिँ तपाईँले 10% छुट्टै ट्याक्स क्यालकुलेट गर्नुहोस्। 10% 60,000, 6,000 भयो। सो टोटल ट्याक्स लाइबिलिटी भनेको 64,000 आइहाल्छ। ओके, सो सिम्पल छ, त्यस्तो गाह्रो छैन। सो त्यसपछि यो 12 नम्बर, एकैछिन मेरो दाँत दुख्यो।
बोल्दा बोल्दा दाँत पो दुख्छ यार। 12 नम्बर हेर्नुहोस्। Miss Sunita has presented the following details of her remuneration income. Okay, सुनिताजी हुनुहुन्छ होइन, रिमुनेरेसन इन्कम भनेको इम्प्लोइमेन्टबाट इन्कम हो। ओके, रिमुनेरेसन कमाएको इन्कम, इम्प्लोइमेन्टबाट इन्कम। सो यो कुरा ध्यानमा राख्नु। Miss Sunita has presented the following details of her remuneration income. Total salary income कति छ? स्यालेरी इन्कम यहाँ दिएकै छ, 5 लाख छ total salary income. Total allowance कति छ? 50,000। यस, मेरो बोल्दा बोल्दा नाम दुख्यो। ठिक छ। Compute total amount of tax rebate available to Miss Sunita. Miss सुनिताजीको चाहिँ कति ट्याक्स क्यालकुलेट हुन्छ त्यो गरौँ होइन। टोटल ट्याक्सेबल कति भनेको छ मिस सुनिताजीले? 5 लाख टोटल ट्याक्सेबल इन्कम भनेको छ। सो 5 लाख र टोटल अलाउन्स कति छ? 50,000। सो टोटल होइन 5 लाख टोटल स्यालेरी छ, 50,000 भनेको टोटल अलाउन्स छ। टोटल इन्कम कति भयो त? 5,50,000। र मानौ इन्डिभिजुअल छ, सुनिताजीको इन्डिभिजुअल केस हामीले अज्युम गर्छौँ। इन्डिभिजुअल छ भनेपछि सुनिताजीको 5 लाख, सुरुको 5 लाखमा 1 पर्सेन्टेज ट्याक्स लाग्छ। यस, सुरुको 5 लाखमा, किनकि इम्प्लोइमेन्टबाट इन्कम छ, त्यही भएर 5 लाखमा 1% ट्याक्स लाग्यो। र नेक्स्ट 50,000मा कति पर्सेन्ट ट्याक्स लाग्यो त? 10% होइन। 5 लाखभन्दा माथिको जति पनि इन्कम छ नेक्स्ट 2 लाखमा त 10% लाग्छ, त्यही भएर 50,000 मात्रै छ, त्यही भएर 50,000को 10% ट्याक्स लाग्छ 5,000। ओके, सो टोटल 5,50,000मा कति ट्याक्स तिर्नु भयो पर्ने भयो त? 10,000 ट्याक्स तिर्नु पर्ने भयो। तर मिस सुनिताजी भनेको महिला हुनुहुन्छ, त्यही भएर 10% रिबेट पाउनुहुन्छ। ओके, 10% रिबेट पाउनुहुन्छ, त्यही भएर कति 10,000 टोटल ट्याक्सेबल ट्याक्स लाइबिलिटी थियो, माइनस 10% गरिदियो भने कति आउँछ? 9,000 उहाँको टोटल ट्याक्स लाइबिलिटी भइहाल्छ, ट्याक्स टु बी पेड भइहाल्छ। ओके, सो ट्याक्स रिबेट भनेको, ट्याक्स रिबेट हामीलाई सोधेको छ, सो ट्याक्स रिबेट भनेको 1,000 छ भनेर भनिदिने। सो 3 नम्बर क्वेसन हेर्नुहोस् अब। Mr. Sachin has discovered total income from a sole proprietorship business है Rs 8,000. Mr. Sachin has disclosed total income from sole proprietorship business. अब बिजनेसको कुरा गरेको छ। Rs 8 lakh before deducting donation है, 8 lakh before deducting donation paid to tax exempt social organization 60,000. Mister सचिनजीले के गर्नु भएको छ? 8 लाखको इन्कम देखाउनु भएको छ होइन, तर त्यसमा चाहिँ 60,000को जुन डोनेसन दिएको थियो सोसल अर्गनाइजेसनलाई त्यो चाहिँ घटाउनु भएको छैन अहिलेसम्म। ओके, सो त्यही भएर his life insurance premium is 40,000 र लाइफ इन्सुरेन्सको पनि प्रिमियम मिस्टर सचिनजीले गर्नुभएको थियो। त्यही भएर compute tax liability of the current income year भनेर भनेको छ। अब यहाँ दुईटा कुरा दिएको छ, एउटा डोनेसनको कुरा दिएको छ एक्स्ट्रा कुरा र एउटा लाइफ इन्सुरेन्स प्रिमियमको कुरा दिएको छ। त्यही भएर डोनेसनको कुरामा हामीले के भन्थ्यौँ? कति डिडक्सन हुन्छ त? टोटल एसेसेबल इन्कमबाट कति डिडक्सन हुन्छ यदि डोनेसन दिएको छ भने? म्याक्सिमममा कति डोनेसन दिन सक्छ यदि सोसल अर्गनाइजेसन छ भने? म्याक्सिमममा 1 लाख डोनेसन दिन सक्छ। ओके, त्यसपछि यो लेस अमाउन्ट हुन्छ, तिनवटा केस दिन्छु, त्योमा सबसे कम जुन छ त्यो डिडक्ट हुन्छ। ओके, सो म्याक्सिमम भनेको लास्ट एकदम जति डोनेट गरे पनि 1 लाखसम्म डिडक्ट हुन्छ है यदि सोसल अर्गनाइजेसनलाई डोनेट गरेको छ भने। त्यसपछि चाहिँ 5% of total assessable income है, 5% of total assessable income. यदि तपाईँको यहीँ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन पनि छ, सो प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनमा जति घटाउनु भएको छ 5% of total assessable income minus provident fund contribution जति घटाउनु भएको छ। ओके, सो त्यसको 5% कि त एक्चुअल डोनेसन, कि त एक्चुअल डोनेसन, यस, कि त म्याक्सिमम 1 लाख कि त 5% of total assessable income or provident fund contribution जति यदि डिडक्सनमा पाएको छ भने 5% total assessable income minus deduction of provident fund or actual donation है। सो यहाँ केसमा हामीलाई 5% अफ टोटल डोनेसन कति, 5% of 8 lakh or maximum 1 lakh or actual है। सो कति हुन्छ त? 40,000 भनेको यो म्याक्सिमम हुन्छ हैन। 40,000 भनेको एक्चुअल एमाउन्ट भनेको कति छ त? 5% अफ 8 लाख भनेको कति हुन्छ त? टोटल एसेसेबल इन्कम भनेको मिस्टर सचिनजीको 8 लाख छ र डोनेसन कतिसम्म दिन पायो त? 5% म्याक्सिमम दिन पायो। त्यही भएर 8 लाखको 5% भनेको 40,000 भइहाल्छ। त्यही भएर 40,000 भइहाल्छ यो। त्यही भएर म्याक्सिमम 40,000 मात्र डिडक्ट हुन्छ भनेको। ओके, यस। त्यसपछि एक्जाम्सन अफ यो लाइफ इन्सुरेन्स प्रिमियम 40,000को गराएको छ। सो लाइफ इन्सुरेन्स प्रिमियममा के हुन्छ भनेपछि हामीले लाइफ इन्सुरेन्स गराउँदाखेरि चाहिँ प्रिमियम जुन तिर्छौँ त्यो वर्षमा 40,000सम्म यदि प्रिमियम तिर्छौँ भने त्यति अमाउन्ट भनेको हाम्रो एक्जाम्ट हुन्छ, त्यतिमा हाम्रो डिडक्ट हुन्छ। एनुअल स्यालेरीबाट चाहिँ जति पनि एसेसेबल इन्कम छ त्यहाँबाट चाहिँ हाम्रो डिडक्सन पाउँछौँ लाइफ इन्सुरेन्स प्रिमियममा। ओके, सो 40,000 हाम्रो डिडक्ट भइहाल्छ। Okay, so exemption for life insurance premium भनेको 40,000 हाम्रो यो डिडक्ट भइहाल्छ। म्याक्सिमम 45,000 फेरि गरेको भए 40,000 मात्र हुन्थ्यो। जति पनि गरेको म्याक्सिमममा 40,000 or actual, whichever is lower है, whichever is lower, okay, lower होइन, lower, okay, whichever is lower है, actual or 40,000, whichever is lower, okay. So total taxable income कति भयो त? टोटल 8 लाख छ, minus 40,000, minus 40,000, 7,20,000 चाहिँ टोटल ट्याक्सेबल इन्कम भयो। र ट्याक्स क्यालकुलेट गर्दाखेरि सचिनजीलाई इन्डिभिजुअल मानेको छौँ। सुरुको 5 लाखमा कुनै पनि जिरो ट्याक्स लाग्छ, किनकि यो बिजनेसको इन्कम हो, सोल प्रोप्राइटरसिप बिजनेसको इन्कम हो। ओके, सो बिजनेसको इन्कममा सुरुको 5 लाखमा 0% ट्याक्स लाग्छ, नेक्स्ट 2 लाखमा 10%, नेक्स्ट 20,000मा 20%, सो 24 कति, 24,000 ट्याक्स आइहाल्यो। ओके, त्यसपछि यो क्वेसन हेरौँ है। A special industry providing direct employment to 320 Nepalese citizen throughout the income year and earned 8 lakh as a taxable income in previous year. यहाँ हेर्नुहोस् है, income tax rate applicable to special industry कति छ? Providing direct employment 300 to 499 है। यिनीहरूलाई चाहिँ कति डिडक्सन पाउँछ त? जति छ नि होइन, जति हाम्रो ट्याक्स लाग्नुपर्ने छ त्यसको 80% मात्र डिडक्सन, ए के अरे 80% मात्र तिर्नुपर्ने हुन्छ। जस्तै 20% यिनीहरूले तिर्नुपर्ने छ भने 20% ट्याक्स तिर्नुपर्छ भने 20%को 80% ट्याक्स लाग्छ भन्नाले 20% टु 80% गऱ्यो भने 16% आउँछ टोटल ट्याक्सेबल रेट भनेको। त्यही भएर यिनीहरूले 16% मात्र ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, सो यिनीहरूको केस छ है। यदि तपाईँले 500 जति इम्प्लोइ राख्नु भएको छ भने, यदि 500देखि 1000 इम्प्लोइ राख्नु भएको छ भने, या चाहिँ 1000देखि 2000 इम्प्लोइ राख्नु भएको छ भने, यो 2000भन्दा बढी इम्प्लोइ राख्नु सबैको केस छ। ओके, सो त्यो कुराहरू हामीले आउने च्याप्टरहरूमा गर्छौँ। ओके, त्योहरू डिटेलमा गर्छौँ मैले। So calculation of tax liability कति छ? Total taxable income into tax rate applicable होइन। 8 लाख हाम्रो टोटल ट्याक्सेबल इन्कम छ। ओके, 8 लाख यहाँ अर्न भनेको छ, इयर एन्ड अर्न 8 लाख भनेर, र 8 लाखको 16% गऱ्यो भने 1,28,000मा टोटल ट्याक्सेबल अमाउन्ट आइहाल्छ। त्यसपछि 7 नम्बर हेरौँ, ABC company special industry operating, special industry छ, operating in highly under develop area. Okay, highly under develop area, बाफरे एकदम पछिल्लो त्योमा गाउँ, एकदम गाउँको पनि गाउँमा है। Has a taxable income of 60 lakh, 60 lakh income छ total for the previous income year. The industry being labour intensive, labour intensive छ होइन, धेरै लेबरलाई काम गर्नुपर्ने, काम गराउन। So has provided direct employment of 2000 Nepalese workers throughout the year. What would be the applicable tax rate and tax liability? अब 2000सम्म इम्प्लोइमेन्ट दिएको छ भनेपछि यस्तोलाई चाहिँ के हुन्छ, 70% of 20% tax लाग्छ। कि त हाइली अन्डर डेभलप एरिया छ भनेपछि होइन, स्पेसल इन्डस्ट्री कम्पनी छ त्यो पनि हाइली अन्डर डेभलप एरियामा भनेपछि यसको 10% अफ 20% ट्याक्स लाग्छ है। ओके, स्पेसल इन्डस्ट्रीमा तपाईँको 10% ट्याक्स लाग्छ होइन, र यसको चाहिँ के अरे सरी स्पेसल इन्डस्ट्रीमा 20% ट्याक्स लाग्छ र हाइली अन्डर डेभलप एरियामा छ भने जति ट्याक्स रेट छ त्यसको 10% मात्र ट्याक्स लाग्छ। ओके, सो त्यही भएर 20%को 10% हामीले यहाँ ट्याक्स लगाएको, सो 2% आयो। र अर्को कुरा इम्प्लोइमेन्टको पनि इक्जाम्पल दिएको छ यहाँ, इम्प्लोइमेन्ट पनि 2000 नेप्लिज इम्प्लोयरलाई खटाएको छ भनेर भनेको छ भने त्यसको केसमा पनि यदि 2000 इम्प्लोइमेन्ट खटाएको छ भने 70% अफ जति ट्याक्स लाग्छ, स्पेसल इन्डस्ट्रीमा 20% ट्याक्स लाग्ने हो, सो 20%को 70% ट्याक्स लाग्नुपर्ने यसमा, सो 14% ट्याक्स आयो। यसरी यदि हाइली अन्डर डेभलप एरियाबाट सोच्यो भने 2% मात्र ट्याक्स लाग्छ, यता इम्प्लोइमेन्टको तर्फबाट सोच्यो भने 14% ट्याक्स लाग्छ। त्यसो भए जुन बेनिफिट छ उताबाट सोच्ने, त्यही भएर यो हाइली अन्डर डेभलप एरियाबाट सोच्ने 2% ट्याक्स लाग्छ, त्यही भएर चाहिँ which ever is lower गरेर 2% ट्याक्स लाग्छ। Okay, so total turnover, total taxable income कति छ, 60 लाख छ, ट्याक्स लाइबिलिटी भनेको 60 लाख इन्टु 2% भनेको 1,20,000 भइहाल्यो। ओके, त्यसपछि अर्को क्वेसन छ होइन, Mister Nepal is retire government employee and receive pension income है। पेन्सन इन्कमको कुरा गरेको छ, जतिलाई पेन्सन इन्कममा डाउट थियो सबैजना सुन्नुहोस् है। Okay, Mister Nepal is retire government employees, receive pension income of 6,50,000 including 1 month equal Dashain allowance. Okay, 1 month equal Dashain allowance पनि रिसिभ गरेको छ। यहाँ हेर्नुहोस्, tax liability Mister Nepal, he selected family status. Family status भनेको कपल सेलेक्ट गर्नुभएको छ मिस्टर नेपालजीले है। सो पेन्सन इन्कममा कस्तो हुन्छ भनेपछि पेन्सन इन्कममा तपाईँको चाहिँ जति पेन्सन इन्कम पाउनुहुन्छ त्यसको 25% भनेको त्यसमा ट्याक्स लाग्दैन। पेन्सन इन्कममा पेन्सन इन्कम जति पाउनुहुन्छ त्यसको बेसिक एक्जम्सनको 25%मा ट्याक्स लाग्दैन। बेसिक एक्जम्सन भनेको त्यही 5 लाख 6 लाख, यदि इन्डिभिजुअल हुनुहुन्छ भने 5 लाख बेसिक एक्जम्सन भयो, यदि कपल हुनुहुन्छ भने 6 लाख भनेको बेसिक एक्जम्सन भयो।
सो यदि कपल हुनुहुन्छ, तपाईँले पेन्सन इन्कम पाउनु भएको छ भनेपछि 6 लाखको 25% कति हुन्छ? 1,50,000। 1,50,000सम्म तपाईँको ट्याक्स लाग्दैन पेन्सन इन्कममा। ओके, 1,50,000सम्म तपाईँको ट्याक्स लाग्दैन। त्योभन्दा बढी कमाउनुहुन्छ भने त्यसपछि ट्याक्स लाग्छ, त्यो पनि तपाईँको काटेरै दिन्छ, होइन? सो यहाँ हेर्नुहोस्, फाइनल विदहोल्डिङ नै हुन्छ। सो टोटल पेन्सन इन्कम कति छ? 6,50,000 छ, तर हामीले ट्याक्स लाइबिलिटी त क्यालकुलेट गर्नु पर्यो। तर यहाँ के छ? 6,50,000 टोटल पेन्सन इन्कम छ, ए के अरे, टोटल पेन्सन इन्कम कति छ? 6,50,000। 1% of SST on basic exemption कति छ? सुरुको बेसिक एक्जम्सन त हाम्रो ट्याक्स लाग्दैन नि त, होइन? सो यहाँ हेर्नुहोस्, 1% of SST on basic exemption भनेको अन पेन्सन इन्कम भनेको is not applicable. SST tax भनेको पेन्सन इन्कममा एप्लिकेबल हुँदैन, जुन 1% हामीले तिर्छौँ। ओके, सो बिजनेसहरू जस्तै हो, होइन? बिजनेस या इन्भेस्टमेन्ट जस्तै एसएसटी ट्याक्स चाहिँ तपाईँले तिर्नु परेन पेन्सन इन्कममा। And also 25% additional exemption for pension income is not exceeding है। अब यहाँ हेर्नुहोस् है, यसले के भनेको छ, होइन? यहाँ के भनेको छ? पेन्सन इन्कम तपाईँले 6,50,000 पाउनुभयो, 6,50,000मा त यो 1% तिर्नै परेन, त्यही भएर 60,000 त 6 लाख त तपाईँको त्यसै एक्जाम भयो, होइन? 1% तिर्नै परेन, त्यही भएर बेसी एक्जाम्सन यदि कपल सेलेक्ट गर्नुभएको छ भने 6 लाख त तपाईँको त्यसै एक्जाम भयो, होइन? 6 लाख एक्जाम भयो र बाँकी बच्यो तपाईँको 50,000, 50,000 है। अब कपल सेलेक्ट गर्नुभएको छ भने 25% अफ 6 लाख भनेको तपाईँको अझ एडिसनल एक्जाम्ट हुन्छ है। त्यही भएर एडिसनल एक्जाम्ट हुन्छ भनेपछि 25% अफ 6 लाख भनेको 1,50,000 एडिसनल एक्जाम भयो। तपाईँको इन्कम बाँकी थियो 50,000 मात्रै, त्यही भएर यसमा कुनै पनि ट्याक्स लागेन। अझ 1 लाखसम्म कमा लिएको भए तपाईँकोमा ट्याक्स लाग्थेन। ओके, सो त्यो कुरा छ। पेन्सन इन्कमको कुरा बुझ्नुभयो? कतिलाई धेरैलाई कन्फ्युजन थियो, यदि बुझ्नु भएको छैन भने म बुझाउँछु अहिले। बुझ्नुभयो कि बुझ्नु भएको छैन? पेन्सन इन्कमको बुझ्नु भएको छ? तपाईँहरू पढिराख्नु भएको चाहिँ छैन? टिकिराख्नु भएको छ सबैजना? बुझियो, ओके। बुझ्नु भएन, ओके। यहाँ हेर्नुहोस्, ओके विपन्नजी, यहाँ हेर्नुहोस् ल। पेन्सन इन्कममा कस्तो हुन्छ भनेपछि दुईटा एक्जाम्सन हुन्छ। ओके, एउटा त बेसिक एक्जाम्सन भयो, एउटा त बेसिक एक्जाम्सन भयो, होइन? बेसिक एक्जाम्सन भनेको इन्डिभिजुअलको केसमा 5 लाख र कपलको केसमा 6 लाख है। अब तपाईँले पेन्सनबाट यदि 5 लाख या 6 लाखसम्म इन्कम पाएको भए यति त त्यसै पनि एक्जाम्ट हुन्छ, 5 लाख या 6 लाख। यदि यो केसमा कति पाएको छ? यो केसमा मिस्टर नेपालजीले 6,50,000 पाएको छ, होइन? 6,50,000 पाएको छ है, 6,50,000 पाएको छ। 6,50,000 भनेको मिस्टर नेपालजीले फ्यामिली स्ट्याटस राख्नु भएको छ, त्यही भएर यो 6 लाख त यहीँ आयो, यतिमा त ट्याक्सै लाग्दैन, त्यही भएर एक्जाम भयो 6 लाखसम्म। बाँकी कति बच्यो त? 6 लाख त एक्जाम भयो, माइनस 6 लाख गऱ्यो भने 50,000 भनेको बाँकी रह्यो, इन्कम रह्यो। अब यो पेन्सन इन्कममा बेसिक एक्जम्सन छोडेर पनि additional exemption 25% of basic exemption additional तपाईँको एक्जाम्ट हुन्छ। भन्नाले यो 6 लाख त तपाईँको एक्जाम्ट भयो भयो, प्लस कति अझ एक्जाम्ट हुनुपर्छ त? कति एक्जाम्ट लिन सकिन्छ? 25% अफ 6 लाख है, प्लस 25% अफ 6 लाख, यो 6 लाख है। त्यही भएर यो भनेको 1,50,000सम्म अझ पनि इन्कम छ भने तपाईँको एक्जाम्ट हुन्छ, त्यसमा ट्याक्स लाग्दैन। यसमा त 50,000 मात्रै छ, तर माइनस 50,000 गऱ्यो भने तपाईँको अझ 1 लाखमा ट्याक्स लाग्दैन। अझ 1 लाख अझ इन्कम पाएको भए त्यसमा ट्याक्स लाग्दैन, त्यो कुरा हो। ओके, अब बुझ्नुभयो होला मेबी है। त्यही कुरा माथि लेखेको छु मैले। ओके, एडिसनल एक्जम्सन पनि हुन्छ यसमा। बेसिक एक्जम्सन त हुन्छ हुन्छ, plus additional exemption 25% of basic exemption भयो। ओके भयो, ओके है। सो पेन्सन इन्कममा धेरैको डाउट आएको थियो, त्यो कुरा म अहिले क्लियर गरेँ। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, अर्को क्वेसन छ 2 नम्बर, होइन? Smriti is presumptive tax payer है, located in Waling municipality and her total turnover Rs 2 million and total operating expenses 1.8 million during the previous income year. Smriti opted presumptive taxpayer status and computed tax liability. अब यहाँ हेर्नुहोस् है, यदि तपाईँ एकदम गाउँबाट हुनुहुन्छ भनेपछि, होइन, गाउँमा बिजनेस गरिराख्नु भएको छ नि, त्यस्तो केसमा के हुन्छ भनेपछि, होइन, यहाँ गाउँबाट होइन, सरी सरी, गाउँबाट होइन, तपाईँको कुनै पनि बिजनेसमा, होइन, कुनै पनि बिजनेसमा यदि तपाईँको टोटल टर्नओभर भनेको 30 लाख छ, होइन, टोटल टर्नओभर 30 लाखसम्म छ र तपाईँको टोटल टर्नओभर 30 लाख छ र तपाईँको जुन प्रफिट छ त्यो 3 लाख छ। यहाँ एकचोटि प्रोभिजन हेरौँ।
Smriti is operating in municipality, म्युनिसिपालिटीमा काम गरिरहेको छ। Presumptive tax is applied, her tax liability will be 4,000। Presumptive tax apply गरेर 4,000 हुन्छ। यहाँ हेर्नुहोस्, सिन्स यहाँ टोटल मैले राम्ररी एक्सप्लेन गरेको छैन जस्तो लाग्यो है। Since her annual turnover does not exceed 30 lakh, ओहो, since her annual turnover does not exceed 30 lakh and her operating profit does not exceed 10% of turnover हो। ओके, यसले के भनेको छ, एनुअल टर्नओभर यदि 30 लाखसम्म छ हैन, यदि 30 लाख कटेन है, र त्यो टर्नओभरमा जति अपरेटिङ इन्कम छ भन्नाले तपाईँको प्रफिट छ त्यो 3 लाख या 10% अफ टोटल टर्नओभर कटेको छैन भनेपछि तपाईँले presumptive tax paying amount presumptive ट्याक्समा apply गर्न सक्नुहुन्छ। र प्रिजम्टिभ ट्याक्स भनेको म्युनिसिपालिटीमा 4,000 तपाईँको लाग्छ। ओके, त्यो 4,000 छ, 3,000 छ र 4,000 4,500 छ, 4,500 छ, 4,000 छ, 3,000 छ, त्यस्तै छ क्या, तिनवटा रेट छ प्रिजम्टिभमा। यो मैले डिटेल हाल्नुपर्ने, यहाँ डिटेल हालेको छैन। ओके, त अरू कुनै च्याप्टरमा मैले डिटेल हालिदिएको छु त्यसको है। त्यति नै छ क्या होइन, कति छ, त्यति नै छ, 4,000 छ, 3,000 छ र अझ कति छ, म हल्का कन्फ्युज भएँ। तपाईँहरूलाई याद छ? म यहीँ अहिले डिटेल भनिदिन्छु। कति कति छ, तिनवटा केस छ, याद छ? ओके, याद छैन भने छोड्नुहोस्, अर्को च्याप्टरमा मैले गरेको छु, त्यो डिटेल हालेको छु मैले। ओके, यहीँ हाल्नुपर्ने थियो। ओके ओके, यहाँ याद के गर्नुपर्ने छ यो केसमा, 30 लाख कट्नु भएन, टर्नओभर कट्नु भएन र तपाईँको चाहिँ अपरेटिङ इन्कम जुन छ त्यो पनि 30 लाखको 10% कट्नु भएन हैन। यस, ओके, इन्कम फ्रम इम्प्लोइमेन्टमा हालेको छु। ओके, त्यसमा हेर्नु होला, त्यो नोट्समा मैले हालेको छु, ठिक छ है, त्यसमा हेरौँला। 6 नम्बर हेर्नुहोस्। ओके, 6 नम्बर हेर्नुहोस्। Mister Khadka an industrialist involve in export business हैन, एन्ड बेस्ड इन दोलखा। कति कुरा याद राख्नु हैन, बिर्सिन्छु म पनि, पढाएको बेला त च्याप्टर हेऱ्यो भने त्यो याद भइहाल्छ। यो धेरै दिन भइसक्यो यो च्याप्टर नहेरेको होइन, त्यो भएर बिर्सिहाल्छ। Okay, Mister Khadka an industrialist involve in industrialist है, involve in export business, export business छ। ओके, एक्सपोर्ट बिजनेस छ मिस्टर खड्काजीको एन्ड बेस्ड अन दोलखा। दोलखा छ, रिमोट एरिया ए छ है। रिमोट एरियाको केसमा तपाईँहरूले एक्जाम पाउनुहुन्छ होइन। रिमोट एरिया एमा छ भने 50,000, रिमोट एरिया बीमा छ भने 40,000 है। ओके, त्यतिको एक्जाम्सन। रिमोट एरिया सीमा छ भने 30,000, रिमोट एरिया डीमा छ भने 20,000, रिमोट एरिया ईमा छ भने 10,000, यतिको एक्जाम्सन तपाईँले पाउनुहुन्छ, यति अमाउन्ट तपाईँले छुट पाउनुहुन्छ। ओके, सो रिमोट एरियामा छ भने त्यही भएर has taxable income Rs 25 lakh before basic exemption. Before basic exemption कति छ? 25 लाख छ ट्याक्सेबल इन्कम है। क्यालकुलेट his tax liability भनेर भनेको छ। रिमोट एरिया ए एक्जाम्सनमा के छ? 50,000 हामीले एक्जाम्सन पाउँछौँ है। So Mister Khadka is also an export business र एक्सपोर्ट बिजनेसमा इन्भल्भ छ, त्यही भएर एक्सपोर्ट बिजनेसमा इन्भल्भ हुँदाखेरि यिनीहरूको डिस्काउन्ट यो ट्याक्स रेट भनेको डिस्काउन्टेड प्राइसमा हुन्छ। Okay, so calculation of taxable income after exemption भनेको कति हुन्छ त? ट्याक्सेबल इन्कम टोटल कति छ? 25 लाख छ र एक्जाम्ट एमाउन्ट कति हुन्छ? रिमोट एरिया एमा हुँदाखेरि 50,000 भनेको रिमोट एरियामा एक्जाम्सन पाउँछ। त्यही भएर टोटल ट्याक्सेबल इन्कम कति भयो? 24,50,000 भयो। Okay, so tax liability calculate गरौँ होइन, अज्युम सिङ्गल क्यालकुलेट गरौँ। फर्स्ट 5 लाखमा कति? 0%, किनकि बिजनेसबाट इन्कम छ, त्यही भएर फर्स्ट 5 लाखमा त 0 भयो। त्यसपछि नेक्स्ट 2 लाखमा एक्सपोर्ट बिजनेस छ भने 10% लाग्छ। त्यसपछि नेक्स्ट यो डिटेलमा हुन्छ, त्यो डिटेलमा त्यो रेटहरू म एकदम डिटेलमा बुझाइनँ, यो 10% कसरी आयो भनेर तपाईँहरूले याद गर्नुहोस् यो कुरा चाहिँ। सो नेक्स्ट 10 लाख, नेक्स्ट 2 लाखमा 10% आउँछ, नेक्स्ट 3 लाखमा 15% आउँछ, नेक्स्ट 10 लाखमा 15% आउँछ र नेक्स्ट बाँकी त्योभन्दा एबोमा चाहिँ ए के अरे कति भयो? 2 लाख, 4 लाख, 5, 2 7, 3 10 र 10 20, 20 र त्योभन्दा एबोभ कति छ? 18% छ। सो यहाँ हेर्नुहोस् है, सुरुको 5 लाखमा 0%, नेक्स्ट 2 लाखमा 10%, नेक्स्ट 3 लाखमा 15%, नेक्स्ट 10 लाखमा 15% र त्योभन्दा एबोभ चाहिँ कति हुन्छ? 18%। ओके, सो ब्यालेन्समा जति पनि हुन्छ 18% हुन्छ। ओके, सो एक्सपोर्ट बिजनेसमा तपाईँले 18% जति तिर्नुपर्ने हुन्छ। ओके, 20 लाखसम्म सुरुको 2 लाखमा 10% र बाँकीको 15 15, जुनमा हामीले अगाडि 20% र 30% गरिदियौँ, यसमा चाहिँ 15 15 गर्नुपर्ने हुन्छ। र अगाडि जुन हामीले इन्डिभिजुअल हुँदाखेरि 36% गर्थ्यौँ, यसमा चाहिँ तपाईँको 18% गर्नुपर्ने हुन्छ। ओके, ठ्याक्क हाफ है। ओके, सो यसरी ट्याक्स क्यालकुलेट भयो। त्यसपछि अर्को यहाँ 8 नम्बर हेर्नुहोस् है। 8 number, Everest Company Limited is garment industry running in SEZ है, स्पेसल इकोनोमिक जोनमा लोकेटेड छ माउन्टेनियस डिस्ट्रिक्टमा। The company reported taxable income of 40 lakh and 7 lakh 50 के अरे 40 lakh and 75 lakh in the 10th and the 11th year of operation. Calculate the tax liability of those 2 years. Industrial located in SEZ situated in mountainous district is exempt for 10 years है। 10 वर्षसम्म हैन ट्याक्स एक्जाम्ट हुन्छ यिनीहरूको, सुरुको 10 वर्षसम्म ट्याक्स एक्जाम्ट हुन्छ यिनीहरूको। र त्यही भएर and then tax is 50% of normal rate. त्यसपछि जति रेट लाग्छ त्यसको 50% मात्र ट्याक्स लाग्छ यिनीहरूको। सर, सल्युसन बुकमा त त्यही रेगुलर नै लगा छ, यसमा भन्नुभएको सल्युसन बुकमा एक्सपोर्ट बिजनेसमा यो रेट लाग्छ। ओके, सल्युसन बुकमा मिस्टेक होला। ओके, एक्सपोर्ट छ भने यो रेट लाग्छ। ओके, एक्सपोर्ट बिजनेस छ भने यो रेट लाग्छ, त्यो मिस्टेक होला सल्युसनको। ओके, त्यसपछि कि त एक्सपोर्ट छ तिनीहरूले अज्युम अर्कै अज्युम गरेको होला। यस, प्राइस फरक छ सल्युसनमा। सो यो एक्सपोर्ट बिजनेस छ भने एक्सपोर्ट बिजनेसमा यो रेट लाग्छ है, यो रेट लाग्छ। ओके, एक्सपोर्ट बिजनेस छ भनेपछि रेट यो लाग्छ। रेट सेम भएर नि प्राइस फरक छ। ओके, रेट यही छ तर प्राइस फरक छ। ओके, त्यसो क्यालकुलेसन मिस्टेक होला तिनीहरूको हैन। सो क्यालकुलेसन मिस्टेक होला, ठिक छ। त्यसपछि 8 नम्बरमा Everest Company Limited is a garment industry running in SEZ हैन। यसमा चाहिँ के हुन्छ, माउन्टेनियस डिस्ट्रिक्टमा छ भनेपछि र एसइजेडमा छ भने त्यसको सुरुको 10 वर्ष ट्याक्स केही पनि लाग्दैन र 11th इयरदेखि चाहिँ 50% अफ जति ट्याक्स लाग्नुपर्ने त्यसको 50% ट्याक्स लाग्छ। ओके, सो यहाँ हेर्नुहोस्, कम्प्युटेसन अफ दुईटा 10th year र 11th इयरको ट्याक्स क्यालकुलेट गर्न भनेको छ। सो 10th इयरमा त टोटल ट्याक्स एक्जाम छ सुरुको 10 वर्ष, त्यही भएर कुनै पनि ट्याक्स लाग्दैन। 11th इयरमा ट्याक्स लाग्ने हो हैन। र तपाईँलाई थाहा छ स्पेसल इकोनोमिक जोनमा यदि काम गरेको छ भने, स्पेसल इन्डस्ट्री छ भने 20% ट्याक्स लाग्छ। सो 20%को 50% कति, माउन्टेनियस डिस्ट्रिक्टमा छ भने 20%को 50% ट्याक्स लाग्यो, त्यही भएर 10% ट्याक्स लाग्छ। सुरुको 10th इयरमा 40 लाखमा निल ट्याक्स लाग्यो, किन? किनकि 10th इयरसम्म त ट्याक्स एक्जाम्ट हुन्छ। र त्यसपछि चाहिँ ट्याक्स यो 11th इयरमा चाहिँ कति ट्याक्स लाग्छ त, 75 लाख टोटल इन्कम छ 75 लाख, यसको चाहिँ 20% लाग्नुपर्ने तर माउन्टेनियसमा छ त्यही भएर 50% लाग्छ। सो 10% ट्याक्स लाग्यो। Tax liability in 11th year भनेको 75 लाख इन्टु 10% 7,50,000 भयो है। नेक्स्ट क्वेसन हेरौँ। Mister Rohit is involved in public transportation service with 10 buses, 20 taxis हैन, 800 cc of his own in Kathmandu Valley. Except this he does not have any other business है। 10वटा बस छ, एकैछिन, 10वटा बस छ र 20वटा ट्याक्सी छ हैन। भनेपछि यिनीहरू जति इन्कम कमाए पनि यिनीहरूको चाहिँ फ्ल्याट एउटा रेट लाग्छ के, यो सिसी अनुसार हुन्छ यिनीहरूको। 800 सिसीमा कति लाग्छ त, यदि बस छ भने 800 सिसीमा बस छ भने 8000 लाग्छ र अर्को ट्याक्सी कति सिसी छ, ट्याक्सी पनि त्यति नै होला। ट्याक्सी कति छ, 10 buses and 20 taxis 800 cc of his own in Kathmandu, ठिक छ। 800 सिसी छ भने 10 बसेसमा कति, एउटा बसमा 8000 ट्याक्स लाग्छ एक वर्षमा र ट्याक्सी छ भने 4000 ट्याक्स लाग्छ। ओके, एउटा ट्याक्सीमा। सो 10वटा बस छ भने 10 इन्टु 8000 गऱ्यो भने 80,000 बसमा ट्याक्स लाग्यो र ट्याक्सीमा भनेको 4000 ट्याक्स लाग्छ। ओके, सो 20वटा ट्याक्सी छ भनेपछि यसमा पनि 80,000 ट्याक्स लाग्यो, टोटल ट्याक्स भनेको 1,60,000 भइहाल्छ। ओके, सो नेक्स्ट क्वेसन हेर, Mister Ram got retirement from the service of Government of Nepal, retire गर्नुभयो। He received 9 lakh as retirement payment from Government of Nepal. Calculate tax liability with respect to retirement payment. Retirement payment मा जहिले पनि 5% ट्याक्स लाग्छ, जहिले पनि 5% ट्याक्स लाग्छ रिटायरमेन्ट पेमेन्टमा। Calculation of tax liability. Retirement payment कति छ, 9 लाख छ। रिडक्सन एक्जम्सन, एक्जम्सन कति हुन्छ रिटायरमेन्ट पेमेन्ट गर्दाखेरि? यदि गभर्मेन्टबाट रिटायरमेन्ट पेमेन्ट एकैचोटि पाएको छ भने त्यसको 50% अर बेसिक एक्जम्सन हैन 5 लाख, त्यो whichever is lower, A sorry whichever is higher त्यति एक्जाम्ट हुन्छ। जस्तै 9 लाख पाउनु भएको छ भने 9 लाखको 50% अर 5 लाख which ever is higher त्यति एक्जाम्ट हुन्छ। ओके, सो 9 लाखको 50% or 5 lakh whichever is higher भनेको 4,50,000 और 5 लाख, whichever is higher। 5 lakh higher छ, त्यही भएर चाहिँ 5 लाख भनेको एक्जम्प्ट हुन्छ। सो बाँकी कति बच्यो त? 4 लाख बच्यो, होइन? 9 लाख पाएको छ र यसको एक्जम्सन के हुन्छ रिटायरमेन्ट पेमेन्टमा भनेपछि कि त रिटायरमेन्ट पेमेन्टको 50% or 5 lakh, whichever is higher, जुन हायर छ त्यति अमाउन्ट एक्जम्प्ट हुन्छ। यो केसमा 9 लाखको 50% भनेको 4,50,000 भयो or 5 lakh, whichever is higher। So 5 lakh भनेको यो केसमा एक्जम्प्ट भयो। बाँकी कति ट्याक्सेबल अमाउन्ट कति भयो? 4 लाख र यसमा ट्याक्स भनेको 5% लाग्छ। त्यही भएर चाहिँ यो पनि फाइनल विदहोल्डिङ ट्याक्स हुन्छ, काटेरै दिएको हुन्छ। त्यही भएर 20,000 भनेको टोटल ट्याक्स लाइबिलिटी हुन्छ। ओके, ठिक छ, अहिलेलाई यति नै गरौँ है, अहिलेलाई यति नै गरौँ। ओके, तिनवटा च्याप्टर हाम्रो भयो। बाँकी फेरि यदि टाइम पायो भने आज गरौँला, नत्र फेरि मेरो आज अहिले फेरि एकछिनमा त्यो 4-5 घन्टाको क्लास बाँकी छ। एमबिएस थर्ड सेमको पनि इक्जाम आउँदैछ, सो उहाँहरूको पनि क्लास गराउनु पर्नेछ। ओके, अहिले लागि यति गरौँ, मलाई बोल्दा बोल्दा पनि अलि थाकिए है। अहिलेलाई यति गरौँ। ओके, सो फेरि हामीले नोटिस आज मेबी हुँदैन होला, भोलि गर्छौँ। ओके, यदि आज पायो भने, टाइम पायो भने आज गर्छु, नत्र भोलि गरौँला। ओके है। यस, इम्पोर्टेन्ट च्याप्टर भोलि गर्छौँ। बिजनेस, त्यो बिजनेसको, इन्भेस्टमेन्टको र इन्भेस्टमेन्टको, क्यापिटलको, इम्प्लोइमेन्टको, त्योहरू सबै रिलेटेड छ कि एउटा गऱ्यो भने सबै भइहाल्छ। ओके, भोलि 10 बजेबाट गर्ने, मेरो 10 बजेसम्म थर्ड सेमकै क्लास हुन्छ। ओके, 12 बजेतिरबाट गरौँला है, 12 बजेतिर गरौँला, 12 बजे है।